नमस्कार, गोर्खा च्यानलमा पुनः तपाईलाई स्वागत छ। अनि हिजोबाट सुरु भएको 4 दिवसीय यो टाउन हलमा 4 दिवसीय जुन चित्रकला प्रदर्शनी जुन यहाँ राखिएको छ, त्यस अन्तर्गत आज दोस्रो दिन यो पेन्टिङलाई लिएर चित्रकारितालाई लिएर यो कार्यशालाको यहाँ आयोजना गरिएको छ। तर कार्यशाला भन्नुको मतलब यो सोझो भनौँ एउटा लाइभ यहाँनिर उहाँहरूले पेन्टिङ आज गर्नुहुँदैछ। जति पनि यहाँ कलाकारहरू आर्टिस्टहरू आउनुभएको छ त्यो गर्नुहुँदैछ। र यो कार्यशालाको बारेमा अहिले हामी जानकारी लिनेछौँ। कालिम्पोङ जुन आयोजक छ है, कालिम्पोङ आर्टिस्ट एसोसिएसनका मूल सचिव श्री टिका प्रधानबाट। टिकाज्यू, तपाईँलाई गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ।
हजुर नमस्कार।
हजुर, यो कार्यक्रमको 4 दिवसीय कार्यक्रम अन्तर्गत यो आज दोस्रो दिनको जुन तपाईँहरूले कार्यशाला जुन भनेर भन्नुभएको थियो, त्यो कार्यशाला चाहिँ के हो र के हुन गइरहेको छ?
आज दोस्रो दिनमा हामी कालिम्पोङ आर्ट एसोसिएसनले कार्यशाला गर्न लागिरहेका छौँ है। यो आफ्नै कन्सेप्टमा गरिन्छ। यो विभिन्न जग्गाबाट आउनुभएका चित्रकारहरूले आफ्नो आफ्नो उहाँहरूको कन्सेप्टहरू भनौँ है, यहाँ अब क्यानभसमा उतारिन्छ। र विशेष गरेर जति पनि अब कालिम्पोङमा छरेर बस्नुभएका कलाप्रेमीहरूलाई हामी आएर यस कार्यशालाको मनोरञ्जन लिन सक्नुहुन्छ भनेर हामी सबैलाई स्वागत जनाउँदै ल र हामी आज भनौँ न यो कालिम्पोङ आर्ट एसोसिएसनले चाहिँ यो एउटा त महोत्सव हो, हाम्रो चाहिँ उत्सव हो, उहाँहरूले अब रङहरूसँग खेल्नुहुन्छ, आफ्नो आफ्नो विचारहरू क्यानभसमा उतार्ने अब गरेको छ है। र जहाँसम्म लाग्छ आजको वेदर अलिक ठिक नभएको कारणले गर्दाखेरि हामीले नभए यहाँ ओपनली गर्नेवाला थियौँ र अब यसरी यहाँ
अच्छा, कतिजना आर्टिस्टहरूले यहाँ भाग लिइरहनु भएको छ?
टोटल 15जना आर्टिस्टहरूले, हजुर 15जना आर्टिस्टहरू कालिम्पोङ, सिक्किम, दार्जिलिङ है, सिलगढीका चित्रकारहरूले अब भाग लिइरहेका छन्।
सबै कालिम्पोङबाट, सिक्किमबाट लिइरहेका छन् है। ठिक छ, हामी हुन्छ, धन्यवाद है। तपाईँहरूले यहाँ देख्नुहुँदैछ मेरो पछाडि यहाँ जति पनि कलाकारहरू छन्, आर्टिस्टहरू छन्, उहाँहरूले लाइभ यहाँनिर चित्र कोर्नुहुँदैछ। हामीले अक्सर खालि एउटा रेडिमेड तपाईँको चित्रकारिता मात्रै हामी देख्छौँ है, तर चित्रकारले कस्तो प्रकारले चित्र बनाउँछन् त्यो कुरो अहिले हामी यहाँ लाइभ हामी हेरिरहेका छौँ। यहाँ थुप्रै चित्रकारहरू छन्। हजुर, त्यस्तै एकजना वरिष्ठ चित्रकार यहाँ पनि हुनुहुन्छ, चुडामणि उहाँ के अरे लाबरजी हुनुहुन्छ। यो जम्मै आयोजनाको उहाँ कोअर्डिनेटर पनि हुनुहुन्छ। अच्छा, यो चुडामणिज्यू, तपाईँलाई हामी गोर्खा च्यानलमा स्वागत जनाउँदै यो जुन लाइभ एउटा एक हिसाबले कार्यशाला जुन भइरहेछ है, यसको इम्पोर्टेन्स भनौँ है, यो गर्नुको अलिक तात्पर्य या उद्देश्य वाट एभर के भनौँ है, के होला अलिकति बताइदिनुहोस्।
यो हामीले अब एक्जिबिसन सँगसँगै यो वर्कसप राखेको चाहिँ नि अरू दर्शकहरूलाई एउटा अब जसलाई अब भित्र जसलाई हुन्छ आइडिया छैन कति कुरोहरू होइन, अब कसरी चाहिँ बनाउँदो रहेछ, कुन मिडियममा कस्तो प्रकारले टेक्निक गर्दो रहेछ, the brush stroke भयो, कतिले नाइफमा गर्छ, कतिले पेन्सिलले गर्छ। र आज यहाँ जति पनि अब हामीहरूको सिनियर आर्टिस्टहरू भनौँ कालिम्पोङको, उहाँहरूको तर्फबाट चाहिँ यो चाहिँ हामीले दर्शकहरूलाई देखाउन चाहेको कि मतलब कुन कुन टेक्निकमा आज कति आर्टिस्टहरूले आफ्नो मात्रै एउटा टेक्निक अप्नाएर गरिरहने बानी हुन्छ, तर यो गरेको देख्दाखेरि चाहिँ अरे यसो गर्दा पनि हुँदो रहेछ, उसो गर्दा पनि हुँदो रहेछ, यसको इफेक्ट यस्तो हुँदो रहेछ भन्ने त्यो हामीले दर्शाउन चाहेको लागि चाहिँ हामीले वर्कसप अर्गनाइज गरेको हो।
आर्टिस्टहरू बिचमा यो कतिवटा जुन तपाईँले भन्नुभयो टेक्निकहरू, त्यो टेक्निकको आदान प्रदान पनि त्यस्तो समन्वय के गर्ने
हजुर, यहाँ टेक्निकको आदान प्रदान चाहिँ अब एकजना आर्टिस्टले आफ्नो काम गर्दै गर्दै पनि अर्को आर्टिस्टले गर्दै गरेको त्यो पनि हेर्छन् होइन, अन्त उहाँले कस्तो प्रकारले इफेक्ट ल्याउनु हुँदो रहेछ आफ्नो काममा, त्यो पनि आदान प्रदान त्यस्तो प्रकारले एक्सचेन्ज हुन्छ।
है, एक्सेस हुन्छ है, हुन्छ। तपाईँसँग म बादमा फेरि आउनेछु है। र अहिले यहाँ हुनुहुन्थ्यो श्री माने चुडामणि लभर, यो टोटल आयोजनाको उहाँ संयोजक हुनुहुन्छ। तपाईँले यहाँ देख्नुहुँदैछ चित्रकारहरूले आफ्ना रङले आफ्नो कन्सेप्ट यो क्यानभासमा उहाँहरूले उतारिरहेका छन्। त्यस्तै प्रकारले यहाँ हामी हेरौँ, यहाँनिर यी यस्ता रङ अनि यस्ता यसलाई त उहाँहरूले एक हिसाबले कुची भन्छन्, तर हामी आम भाषामा ब्रस भन्छौँ। यो ब्रसले यो क्यानभासमा आफ्नो जो भावना छ, आफ्नो कन्सेप्ट जो छ, यो क्यानभासमा उतार्नु है लाई नै कहीँ न कहीँ चित्रकारिता भनिन्छ। र त्यही कार्य भनौँ, त्यही आफ्नो प्रतिभा दर्शाउने कार्य यहाँ टाउन हलको यो प्राङ्गणमा यहाँ विभिन्न ठाउँबाट आएका चित्रकारहरूले यो देखाइरहे माने कार्य, त्यो कार्य चित्र आफ्नो प्रतिभालाई दर्शाउने उहाँहरूले कार्य गरिरहेका छन्। र दर्शकवृन्दलाई हामी पुनः स्मरण गराउन चाहन्छौँ, कालेबुङ आर्टिस्ट एसोसिएसनको पहलमा यो वर्षैपछि उहाँहरूले एउटा चित्रकारिताको एउटा महोत्सव जस्तै उहाँहरूले मनाउँदै या त पालन गर्दै उहाँहरू आउनुभएको छ। उहाँहरूले को जति पनि सङ्गठन अनि सङ्गठनदेखि बाहिरका जति पनि कालेबुङदेखिको पनि बाहिरका जति पनि चित्रकारहरू छन् उहाँहरूलाई पनि निमन्त्रणा गरेर यहाँभित्र तपाईँको प्रदर्शनीको निम्ति हिजो नै त्यो प्रदर्शनी उद्घाटन भएको थियो भनेदेखिको आज दोस्रो दिनमा यहाँ लाइभ उहाँहरूले यो चित्रकारिता चित्र कोर्ने कार्य यहाँनिर भइरहेको छ। हामी देख्छौँ यो रङ जुन प्रकारले रङले आफ्नो क्यानभासमा आफ्नो प्रतिभा या त सोच भनौँ या एउटा भावनालाई अनि परिकल्पनालाई क्यानभासमा उतार्ने जुन कार्य हुन्छ त्यसलाई नै हामी कहीँ न कहीँ चित्रकारिता हामी या पेन्टिङ हामी भन्न सक्छौँ। त्यही कुरो हामी यहाँ देखिरहेका छौँ। यहाँ खरसाङबाट आएका एक वरिष्ठ चित्रकार हुनुहुन्छ। Excuse me sir, excuse me sir. हामीले उहाँहरूलाई डिस्टर्ब गर्न सायदै नमिल्ला, उहाँहरूलाई डिस्टर्ब गर्न सायदै नमिल्ला। त्यसै पनि उहाँ उतापट्टि हुनुहुन्छ। Excuse me sir, hello. उहाँहरूलाई हामीले डिस्टर्ब गर्न सायदै नमिल्ला। हामी अन्य आर्टिस्टहरू हुनुहुन्छ, उहाँसित हामी बात गर्ने हामी कोसिस गरौँ। सर, अलिकति डिस्टर्ब गर्न सक्छु तपाईँलाई? सरको शुभ नाम चाहिँ के हो?
मेरो नाम हेम खवास हो। हेम खवास हो।
हेम खवास। हजुर, हिजो तपाईँको थुप्रै यहाँ चित्रकारिता त्यहाँ माथि राखिएको छ है।
हजुर, म गान्तोकबाट आएको छु।
तपाईँ गान्तोकबाट? गान्तोकबाट है?
घर त सामसिङ हो, तर गान्तोकबाट काम गर्छु, गान्तोकमा पेन्टिङको कामहरू।
हजुर
अन्त यो वर्कसपको टाइममा यहाँ म आएको छु।
हजुर, यो प्रोफेसन नै तपाईँको यही हो
आजदेखि गर्नु मेरो पेन्टिङको प्रोफेसनल चाहिँ यही पेन्टिङ गरेर जीवन निर्वाह गर्छु।
अघि?
हजुर, मेरो कामै यही हो।
हजुर, यहाँ कालिम्पोङमा तपाईँ वर्षैपछि आउनुहुन्छ?
सालैपछि यहाँनिर मेम्बर छु, यहाँनिर पेन्टिङको एक्जिबिसन।
ए, कालिम्पोङ लगायत अन्य जग्गामा पनि तपाईँ नियमित रूपले नै जानुहुन्छ है?
अरू कालिम्पोङदेखि बाहिर अरू एक्जिबिसनतिर पनि जान्छु म।
हजुर हजुर हजुर
बाहिर पनि गएको छु, गुवाहाटीतिर पनि गएर बनाएको छु वर्कसपमा मेरो कामहरू गर्छु।
हजुर। अहिले वर्तमानमा तपाईँले जुन बनाउनु हुँदैछ, हामीले पेन्सिलले कोरेको एकजना लेडीले डोको बोकिरहेको जस्तो हामी कता कता आकृति देख्दैछौँ। यो हामी जान्न सक्छौँ कि यो तपाईँ के बनाउनु हुँदैछ?
ए, यो चाहिँ एउटा हिल एरियाको सिनेरी हो कि हिल एरियाको सिनेरीमा विशेष गरेर बस्तीको केटाकेटीहरूले दाउराहरू के बोकेर ल्याउँछ घरको लागि, त्यो एउटा सिन मैले एउटा कन्सेप्ट गरेको थियो त्यो पेन्टिङहरू।
हजुर, कन्सेप्ट
हजुर, अनि यो डोको बोकेर नानीले घरको लागि दाउरा लिएर आउँदै गरेको पेन्टिङ हो। अनि रियलिस्टिकमा आउँछ यो।
आउँदै गरेको एउटा यसलाई रियलिस्टिक
हजुर हजुर, रियलिस्टिकमा हो।
आउँछ कि? ए हुन्छ। यहाँ उहाँ हुनुहुन्छ श्री हेम खवास।
दर्शकवृन्द, यो हिजोबाट सुरु भएको चित्रकारिता जुन प्रदर्शनी जुन छ, यो प्रदर्शनीमा उहाँका थुप्रै चित्रहरू यहाँनिर राखिएका छन्। सर, चित्रकारिता प्रेमी दर्शक अथवा भनौँ या त मानिसहरूलाई है, तपाईँको एउटा विशेष सन्देश तपाईँ के भन्न चाहनुहुन्छ?
चित्रहरू बनाएर सेल गर्नु, एक्जिबिसनमा कम्पिटिसनमा राख्नु अनि चित्र प्रतियोगितामा बस्नु, यो मलाई विशेष गरेर मेरो विचार चाहिँ छात्रहरू मसिनो सिक्नेहरूले पनि उनीहरूले अलिक प्रोत्साहन पाउनु भन्ने इच्छा चाहना गरेको छु। उनीहरूले त्यो कामहरू हेरेर पनि पेन्टिङको सिक्नु चाहन्छ अनि म उनीहरूले गरोस् सिकोस् भन्ने चाहन्छु। र यहाँ हाम्रो कालिम्पोङमा धेरैजना चित्रकारहरू साथीभाइहरू हामीहरू छौँ। हामी यो ग्रुप सङ्गठन अझै बढाउन चाहन्छौँ र सधैँ यसरी पेन्टिङ काम गरेर समाजमा यसरी काम गर्दै अगाडि बढ्न चाहन्छौँ। है
सर, अहिले त जमाना एकदम डिजिटल आएको छ है, तपाईँको एनिमेसनको जमाना आएको छ। यो एनिमेसनले हाम्रो जुन अब चित्रकारिता छ, यो एनिमेसनको जमानामा यो चित्रकारिताको अवस्था व्यथा कथा कस्तो छ सर तपाईँको विचारमा?
हो, यो कुरा चाहिँ यो अहिले डिजिटल सिस्टमले गर्दाखेरि धेरै पेन्टिङहरू कतिले भन्छ बिक्री हुनु साह्रो पर्छ भनेर भन्छ, तर पेन्टिङ भनेको यो ब्रुस स्ट्रोक अलग्गै हुन्छ, त्यसको सुन्दरता सधैँभरि बसिरहन्छ। अनि पेन्टिङ चाहिँ जति पुरानो भयो त्यति राम्रो देख्छ खासमा। यो जति पनि लेमिनेसन गरेर बनाएकोहरू हुन्छ, धेरै किसिमको मेसिनले बनाएको धेरै राम्रोहरू पनि बनाउँछ, तर त्यो पुरानोमा त्यो राम्रो हुँदैन। पेन्टिङ चाहिँ पुरानोमा राम्रो त्यो उल्टा त्यस्तो हुन्छ, त्यो त्यति राम्रो हुन्छ, त्यो कपी पनि गर्नु सक्दैन, त्यस्तो हुन्छ, त्यस्तो खालको पेन्टिङ हो।
जति पुरानो उति राम्रो।
अनि ब्रुस स्ट्रोक राखेर बनाएको पेन्टिङ अलग्गै हुन्छ, हातले बनाएको पेन्टिङ अलग्गै, त्यसको सुन्दरता भिन्दै हुन्छ। अन्त किन्छ मान्छे पेन्टिङमा।
है।
हजुर हजुर
हजुर, तपाईँ सिक्किममा हुनुहुन्छ अहिले है, बेसिकली तपाईँ सामसिङको हुनुहुन्छ।
हजुर हजुर।
अच्छा सुन्नुहोस् न, हाम्रो पाहाडमै भनौँ न है, यो चित्रकारिताप्रति जुन सरकारको नजरिया जुन छ नि, सरकारको दृष्टिकोण छ, कस्तो छ सर?
मैले बेसी चित्र बनाउँदाखेरि गान्तोक सिक्किममै बेसी बसेको कारणले गर्दाखेरि म जति पनि बसेँ सिक्किममा, सिक्किम एकाडेमी छ अनि सरकारले पनि यसमा अलिक प्रोत्साहन दियो अनि चित्र बनाएकोमा धेरै ठाउँ सहायता पनि गरेको छ, धेरै स्कोपहरू पनि दियो, राम्रो गरेको थियो।
हजुर,
सरकारले यसमा सहयोग गर्छ, राम्रो छ। तर हाम्रो एउटा सङ्गठन चाहिँ मजबुत हुनुपर्ने रहेछ, त्यस्तो छ।
सिक्किमको कुरामा
अनि हजुर सिक्किमबाट चाहिँ हजुर कदर गरेको छ।
धन्यवाद सर। काहीँ न काहीँ चित्रकारहरूको सङ्गठन मजबुत भएको खण्डमा उहाँ अब सिक्किममा हुनुहुन्छ, त्यस कारणले गर्दा काहीँ न काहीँ उहाँले त्यो अनुभव गर्नुभएको छ। सरकारले काहीँ न काहीँ प्रोत्साहन दिएको कुरो उहाँले बताउनु भयो। वरिष्ठ चित्रकार श्री हेम खवास, जसको चित्रहरू यहाँ माथि पनि प्रदर्शनीमा राखिएको छ, अहिले उहाँ स्वयं लाइभ चित्र कोर्नुहुँदैछ। त्यस्तै प्रकारले यहाँ हामी देख्दैछौँ, उहाँको शुभ नाम जान्न पाए त हुन्थ्यो है। हेर्दा भट्टाभट रङले क्यानभासमा कोर्ने जुन हामी देख्छौँ, लतपत कोर्ने माने कोरिरहेको हामी देख्छौँ, तर काहीँ न काहीँ यो एउटा काहीँ न काहीँ एउटा यो सिर्जना भइरहेको छ। उहाँको जुन कन्सेप्ट, यो जुन भावना छ, त्यो भावना यो क्यानभासमा अहिले उतारिने कार्य हुँदैछ। हामी उहाँलाई, उहाँ अत्यन्तै दत्तचित्तले काम गरिरहेको कारणले गर्दा उहाँलाई त्यति हामी डिस्टर्ब नगरौँ। यहाँ हामी मेन कुरो हामी देखिरहेका छौँ श्री एमटी लेप्चा, उहाँ कालिम्पोङ निवासी हुनुहुन्छ। उहाँ यही सूचना एवं संस्कृति विभागका एकजना अधिकारी पनि हुनुहुन्छ। साथसाथमा उनी पेन्टर पनि हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ विशेष गरी मैले मेरो आफ्नो कुरा भन्नु पर्दाखेरि आज मात्रै मैले थाहा पाएँ या हिजो मैले थाहा पाएको थिएँ। अहिले उहाँ लाइभ यहाँ चित्र कोरिरहनु भएको छ। सर तपाईँलाई स्वागत जनाउन चाहन्छु।
धन्यवाद।
अच्छा, तपाईँलाई म साह्रै डिस्टर्ब म बेसी म गर्न चाहदिनँ।
हजुर
सरले यहाँ सुरु माने गर्नुहुँदैछ है। तर चित्रकारिता तपाईँको पहिलादेखिको तपाईँको हबी हो यो के है?
हजुर, हबी नै हो भनौँ न है, सानोदेखि हबी हो, तर त्यति डरलाग्दो त कोर्नु चाहिँ सकिनँ।
हजुर,
टाइम पास र यसो कसैलाई प्रेजेन्ट गर्नु गर्दा चाहिँ बनाएर दिने गर्थेँ।
यहाँ एउटा माने यसलाई प्रोफेसनली चाहिँ तपाईँले अप्नाउनु भएको
मैले समय समयमा। प्रोफेसनल चाहिँ अप्नाइनँ मैले।
तर स्कुलतिर त थियो त है, स्कुले जीवनमा।
स्कुल जीवनमा चाहिँ राम्रै गर्थेँ, त्यही हो।
अच्छा, फिलहाल तपाईँ के बनाउनु हुँदैछ अलिकति जान्नु सक्छु?
यो सानो एउटा हिल्सको सिन बनाउँदै, पहाडको सिन बनाउँदैछु।
एउटा गाउँको कुनै गाउँको
गाउँको कुनै गाउँ एउटा सानो त्यही सिन बनाउने कोसिस गर्दैछु।
हजुर कोसिस गर्नुहुँदैछ। यहाँ हुनुहुन्छ श्री एमटी लेप्चा, सबैले देखिरहेको, चिनिरहेको, जानिरहेको उहाँ चित्रकार पनि हुनुहुँदो रहेछ, वरिष्ठ चित्रकार। उहाँले एक हिसाबले हबी, उहाँको एउटा रुचिको विषय चित्रकारिता रहेछ। यहाँ त्यस्तै प्रकारले एकजना यहाँ अन्य कलाकार हुनुहुन्छ। एक्सक्युज मी सर, अलिकति डिस्टर्ब गरेँ सर।
हजुर हुन्छ।
सरको शुभ नाम सर?
आशकुमार राई। आशकुमार राई,
ए हो, तपाईँ त सिक्किम जोरथाङबाट है।
सिक्किमबाट। हजुर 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 हजुर।
दर्शकबिन, उहाँको पनि यहाँ थुप्रो चित्रहरू प्रदर्शनीमा राखिएको छ। आज उहाँले लाइभ गर्नुहुँदैछ, लाइभ एउटा चित्र गर्नुहुँदैछ। के बनाउनु हुँदैछ सर, हामी अलिकति जान्नु सक्छौँ?
म चाहिँ अलिकति म चाहिँ यो तपाईँको एब्सट्र्याक्ट खालके बनाउँदैछु। तपाईँको हर्षासुलाई चाहिँ म एउटा कलरमा दर्शाउन चाहँदैछु।
भने
हर्षासु एउटा मान्छेको आफ्नो प्रस्फुटित खुसीलाई चाहिँ एउटा कलरमा दर्शाउने मेरो एउटा सानो प्रयास।
ए मानिसमा जुन खुसी हुन्छ, हर्ष हुन्छ, एक्साइटमेन्ट, त्यसलाई चाहिँ क्यानभासमा
हर्ष, हजुर हजुर, एक्साइटमेन्टलाई चाहिँ हजुर हजुर हजुर, अलिकति प्रयास मात्रै।
प्रयास गर्नुहुँदैछ है।
हजुर हजुर, आफ्नो अब साइडबाट अब हुन त अरूलाई यो बनिसक्दा के कस्तो लाग्छ त्यो आफ्नो आफ्नो सोच हो, तर म चाहिँ त्यो अब मेरो लक्ष्य चाहिँ त्यो।
अच्छा, क्यानभासमा त्यो चित्र उतार्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो दिमागमा, आफ्नो मस्तिष्कमा पहिल्यै बनाउनुहुन्छ
यस यस स्योर, अलिकति हामी प्रिपेयर हुनैपर्छ, किनकि अब हामी यो कुनै पनि काम गर्दा माइन्डबाटै गरेको राम्रो, मनबाट गरेको राम्रो, किनकि हामीले आज यो त्यसै समय बर्बाद गरेर मात्रै फाइदा छैन, किनकि यत्रो अब उहाँले प्रावधान मिलाउनु भएको छ, अनि हामीले यो कुरो मन दिएर गऱ्यो भने चाहिँ अब आउने भावी पिँढीले पनि त्यही कुरो सिक्छन्। अब किनकि ठुला मान्छेले जे गर्छन् नानीहरूले त्यही सिक्ने गर्छन्, अनि हामी जति सक्दो हामी एकदमै तनमन लगाएर काम गऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा राम्रो हुन्छ कुनै पनि फिल्डमा।
है?
हजुर, यस,
त्यही त मैले के जान्नु चाहेको छु भनेदेखिको, जब अब यो तपाईँले बनाइसकेपछि चाहिँ यस्तो हो भन्ने कुरो हामी देख्छौँ होइन, तर त्यो क्यानभास त पहिला सेतो छ होइन, कि के सादा छ?
हजुर, बिल्कुल बिल्कुल, हजुर, बिल्कुल बिल्कुल, हजुर हजुर,
ए बिल्कुल सेतो छ होइन। त सेतो क्यानभासमा जुन चित्र कोरिन्छ त्यो कोरिनुभन्दा अगाडि तपाईँको मनमा पहिल्यै कोरिसकेको हुन्छ।
यस, स्योर स्योर, एब्सोल्युटली, हजुर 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 हजुर,
त्यस्तै हुन्छ, चित्रकारिता त्यही हुन्छ है। त्यसको मतलब चित्रकारिता पहिला मनमा हुनु पऱ्यो, त्यहाँदेखि हातले ब्रसले क्यानभासमा उतार्नु।
बिल्कुल बिल्कुल, त्यहाँदेखि चाहिँ हजुर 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 हजुर।
अच्छा, तपाईँको जोरथाङबाट तपाईँ आउनुभएको छ, कतिजना आउनुभएको तपाईँ?
हामी अहिले जोरथाङबाट चाहिँ 3 जना छौँ, अनि यहाँ भाइ गान्तोकबाट आउनु भएको छ यहाँ भाइ, हजुर। अनि अरू चाहिँ हाम्रा नाम्चीका सरहरूले पेन्टिङ ल्याउनु भएको छ, उहाँहरू आज मैले देखिरहेको छुइनँ वर्कसपमा चाहिँ, सायद आउनुहुन्छ कि। हजुर,
हुन्छ, तपाईँलाई शुभकामना छ यसको लागि है।
हुन्छ हुन्छ हुन्छ, thank you so much, thank you.
यहाँ हुने थियो आशकुमार राई जोरथाङबाट उहाँ हुनुहुन्छ। अघि हामीले कुरा गर्दै थियौँ, यहाँ संयोजक हुनुहुन्छ वरिष्ठ चित्रकार श्री चुडामणि लाबर यहाँ देख्नुहुँदैछ। अघि हामीलाई भन्नुहुन्थ्यो आज म पेन्टिङ त नगर्नु पऱ्यो भनेर भनेको भनेर हामीलाई भित्र भन्नुहुँदै थियो, तर अहिले हामी लाइभ उहाँलाई देख्दैछौँ, लाइभ उहाँले चित्र कोर्नुहुँदैछ। सर अलिकति डिस्टर्ब गरेछ होला है, अब सिधै सोधौँ न हामी लाटा हिसाबले के बनाउनु हुँदैछ?
हजुर, म एउटा ल्यान्डस्केप गर्दैछु।
ल्यान्डस्केप कुनै कन्सेप्ट केही?
हजुर, मैले यहाँ पनि भित्र पनि बनाएको थिएँ कि त्यो चाहिँ अलिक लार्ज स्केलमा छ है, मैले त्यो नै अलिकति सानो साइजमा मिनिएचर गर्दैछु। हजुर
अच्छा, अघि हामी राजकुमार राई जो जोरथाङबाट आएको जो कलाकार हुनुहुन्छ है, क्यानभासमा माने उतार्नु भन्दाखेरि पहिला तपाईँको मनमा या त दिमागमा पहिल्यै त्यो माने फिल्म भइसकेको हुन्छ, रेडी भइसकेको हुन्छ?
हजुर, केही छिन चाहिँ अब आर्टिस्टहरूले अलिकति सोच्नु पऱ्यो कि के के बनाउँछु भनेर र अब कुन कलरमा बनाउने, किनभने अब आर्टिस्टहरूले के गर्छन् भने एउटा आर्टिस्टको चाहिँ एउटा भिजन अफ डाइमेन्सन चाहिँ यति बृहत रूपमा हुन्छ कि मतलब अब आकाश त नर्मल्ली हेर्दाखेरि हामीले जहिले पनि आकाश रङ निलो, हल्का निलो देख्छौँ होइन, तर अब त्यही आकाशलाई चाहिँ आर्टिस्टहरूले चाहिँ भिन्दै सोचेर कि रातो बनाउँछन् है, कसैले एकदम पहेँलो खालको आकाश बनाउँछन् र त्यस्तो खालको भिजन चाहिँ उनीहरूले आफ्नो कन्सेप्ट एउटा दिमागमा राखेर चाहिँ त्यसलाई चाहिँ उतार्ने कोसिस गर्छ।
त्यो उतार्नुभन्दा अगाडि दिमागमा फ्रेम भइसकेको,
हजुर, फ्रेम भइसकेको हुन्छ। हजुर, कुन कलरले म गर्छु भनेर त्यो पनि भइसकेको हुन्छ।
काहीँ न काहीँ दिमागमा या त मनमा भएको कुरालाई क्यानभासमा उतार्नु नै चित्रकारिता हो।
हजुर, पक्कै हो हजुर।
उहाँ हुनुहुन्थ्यो चुडामणि लाबरज्यू हुनुहुन्छ। यहाँ एकजना गान्तोकबाट आएका कलाकार हुनुहुन्छ। तपाईँको शुभ नाम?
हर्कबहादुर मगर।
हर्कबहादुर।
हजुर हजुर, गान्तोक क्रिनक।
अच्छा, तपाईँको नि यहाँ माथि प्रदर्शनीमा छ तपाईँको?
हजुर हजुर, प्रशंसा। तिनवटा।
यो हामीले झट्टै हेर्दा मान्छे उता फर्केको मान्छे जस्तो मानेर देख्दैछौँ तपाईँको यो लाइभ उयसमा है। सोध्नु सक्छु कि यो के बनाउनु हुँदैछ?
यो हाम्रो अब खासै सामाजिक जुन चाहिँ सुसाइड हुन्छ मान्छेको है, जुन चाहिँ सामाजिक सुसाइड जसले सुसाइड गर्छ आत्महत्या, त्यसकै बारेमा थोडा अलिकति मतलब त्यो दर्शाउनु खोजेको, मतलब के भएर चाहिँ अब आत्महत्या गर्छ मान्छेले, ज्यादा सोचेर या त्यसकै आधारमा मैले यो तयार गर्दैछु फिलहाल चाहिँ। अब हेरिदिउँ
आत्महत्या गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने
के के कारण चाहिँ हुँदैछ हाम्रो, त्यसको सन्दर्भमा चाहिँ मैले
मान्छेले कुन परिस्थितिमा है, कस्तो बेलामा चाहिँ मानिसहरूले आत्महत्या गर्नु सक्छ बेलालाई उतार्ने हो, समयलाई
हजुर उतार्ने कोसिस गर्दैछु म। हजुर,
अत्यन्तै गम्भीर विषय। तपाईँको के नाम?
हर्कबहादुर मगर।
मगर। तपाईँ काममा लाग्नुहोस् है, तपाईँलाई शुभकामना। आत्महत्या एकछिन ल, आत्महत्या जस्तो एउटा गम्भीर विषयमा मानिसहरूले आत्महत्या किन गर्छन्? सबैले भन्छ आत्महत्या गरे भनेर भन्छ, तर किन गर्छन्? त्यो गर्नुभन्दा अगाडि अथवा गर्ने बेलामा मानिसहरूको मनस्थिति के हुन्छ? त्यस्तो त्यो पललाई, त्यो अत्यन्तै एउटा क्रुसियल पललाई, एउटा क्षणलाई क्यानभासमा उतार्ने एउटा विराट, एउटा चुनौतीपूर्ण, एउटा गम्भीर एउटा विषयको उहाँले गान्तोकबाट आउनुभएको हर्कबहादुर उहाँले त्यो कुरो गर्नुहुँदैछ, त्यो उतार्ने प्रयास गर्नुहुँदैछ। यस्तो यस्तो कुराहरू पनि हुँदो रहेछ अथवा चित्रकारहरूको दिमागमा परिकल्पनामा त्यस्तो कुरो पनि आउँदो रहेछ भन्ने कुरो हामी जान्नु पाउँदैछौँ। यो को कार्यशालामा एकजना स्वयं आज यहाँ आउनुहुँदैछ। पहिला नानीहरूबाट, नानीहरू कहाँबाट आउनुभएको? कहाँबाट?
हामी पुदुङ खदाले।
खदाले। स्कुलको नाम के हो?
माइल्याङ एकाडेमी।
माइल्याङ एकाडेमी।
एकाडेमी। यस।
कतिजना आएको छ तिमीहरू?
हामी 25।
25। किन आएको यहाँनिर?
हामी चाहिँ यहाँ के हो पेन्टिङ।
पेन्टिङ कसरी गर्छ?
हामी पेन्टिङ कसरी गर्छ अब्जर्भ गर्न आएको।
अब्जर्भ गर्नु आएको। तिमीले हेऱ्यौ, कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो सबै। होइन नि।
यतिभरिमा तिमीहरूभरिमा कसले पेन्टिङ गर्छ एकजना मात्र? खै टासी? कम कम कम। तिमी पेन्टिङ गर्छौ?
या।
तिम्रोमा छ पेन्टिङ छ यहाँ?
न।
छैन? अच्छा, तिमीले किन पार्टिसिपेट गरेन यहाँ? तिमीले पनि गर्नु पर्थ्यो। घरमा छ?
न।
घरमा तिम्रोमा पेन्टिङहरू छ?
न।
तिमी नेपाली?
हामी हस्टेलमा बस्छ।
ए, हस्टेलमा बस्छ। अच्छा, कतिजना आएको छ तिमीहरू?
हजुर, हामी 26।
26 आएको छ यहाँ।
हजुर।
कोसँग आएको छ तिमीहरू?
टिचर। हामी टिचरसँग।
कहाँ कहाँ हुनुहुन्छ टिचरहरू?
माथि हुनुहुन्छ। हजुर।
अच्छा, तिमी भन, यो पेन्टिङलाई लिएर तिम्रो माने ओपिनियन के छ?
के पनि छैन।
मनपर्छ पेन्टिङ?
हजुर हजुर।
पेन्टिङ गर्नु पनि मनपर्छ?
मलाई त्यति साह्रो इन्ट्रेस्टै लाग्दैन पेन्टिङ।
हेर्नु चाहिँ मनपर्छ?
हजुर हजुर।
मनपर्छ है?
लाग्छ नि, मलाई त मन लाग्छ नि।
तिमीले बनाएको छौ पहिला?
म त बनाएको छु नि। हजुर।
ठिक छ। यहाँ उहाँहरू नानीहरू खदाले यस्तै माल्याङ एकाडेमी होइन?
हजुर।
माल्याङ एकाडेमीबाट उहाँहरू नानीहरू आएको छन् यो पेन्टिङ एक्जिबिसनलाई हेर्नको निम्ति, यस यहाँ के कस्तो उयो छ त्यो सिक्नुको निम्ति, होइन?
हजुर।
सिक्नुको निम्ति आएको छ। के नाम तिम्रो?
सोमछिरिङ लेप्चा।
सोम छिरिङ लेप्चा। लेप्चा केटा धेरै तिखर रहेछन् सोम छिरिङ लेप्चा अघि कहीँ न कहीँ इन्ट्रेस्टेड छन् नानीहरू यहाँनिर। त्यस्तो प्रकारले हामी यहाँ हेर्दैछौँ, एकजना सानो नानी यहाँनिर देख्दैछौँ। एकजना सानो नानी राखेर यहाँ चित्रकारिता माने चित्र कोर्ने काम गरिँदैछ।
यो चाहिँ के बनिँदैछ भन्दाखेरि चाहिँ जस्तै पानीले भिज्दाखेरि तिमीहरूले वाल देख्छौ नि, पानीले भिज्दाखेरि वाल देखेको, पानीले भिजेको वाललाई चाहिँ वाटर कलरको फ्लेभरमा चाहिँ त्यो एउटा चिसो खालको जस्तो त्यहाँ भिज्यो, भिजेपछि त्यो भिजेको छ भनेर कसरी थाहा हुन्छ? त्यसमा पानी बगिरहेको हुन्छ नि। यहाँ देख्दैछौ, यहाँ लेउहरू बगिरहेको, लेउको कतिवटा कलर हुन्छ, लेउमा पुरा कलर हुन्छ, ग्रिन हुन्छ, येल्लो हुन्छ, रेड हुन्छ, ब्राउन हुन्छ, सबै कलर हुन्छ होइन? त्यही कलर चाहिँ यहाँनिर देख्दैछ, बुझ्यौ? अनि यो बनाउने चाहिँ ऊ हो, उसले बनाउँदैछ। लु नानु, उसको नाम अनुश्रिया हो। यहाँनिर ऊ 3 एन्ड अब 4 इयर पुग्छ। अनि मैले चाहिँ उसले बनाउँदैछ यहाँ ट्री जस्तो, अनि मैले चाहिँ यसलाई यसरी झार्दैछु। र यो चाहिँ टाढोबाट हेर्नुभयो भने चाहिँ एउटा दिवालमा लागेको लेउ जस्तो बनिँदैछ, बुझ्नुभयो? टाढोबाट हेर्नुहोस् त, टाढोबाट हेर्नुपर्छ। अब फेरि यो कलर चाहिँ कम्ती चलाउनुपर्छ, धुनु पर्यो पहिला, ब्रस धुनु पर्यो हो। तपाईँहरूले पनि यसरी नडराइकन यसरी पेपर लिने अनि यसरी कलर तान्ने, अनि यहाँनिर उसले त्यो जग्गामा लगाउँछ जुन चाहिँ जग्गामा पहिला लगाएकै छैन कलर, बुझ्नुभयो? जस्तै यहाँ लगाउनु भयो, अब यसलाई फेरि पानीले यसरी तान्ने। अब हेर्नुहोस् त, त्यो एउटा लेउको ब्लू कलर पनि त्यसमा पस्दैछ, अब त्यसमा फेरि एउटा डेप्थ आउँदैछ, बुझ्नुभयो? यसरी गर्नुपर्छ। ल लु फेरि लगाउनुहोस्, त्यो कलर लगाउनुहोस्। अब फेरि कुन चाहिँ साइडमा छैन? अब हेर्नुहोस् है, हामीले त्यस्तो जग्गामा चुज गर्नुपर्छ जुन चाहिँ जग्गामा पहिला यो ब्लू कलर लगाएको छैन, किनभने तपाईँहरूले ब्लू कलर फेरि त्यही जग्गामा लगाउनु भयो भने यो कलर मेट्यो, मैला देख्छ। त्यसैले गर्दा त्यो जग्गामा लगाउनुपर्छ जुन चाहिँ जग्गामा पहिला ब्लू कलर छैन। अब जस्तै उहाँले त्यहाँ लगाउनु भयो, अब मैले यहाँनिर मिलाएँ। अब यसलाई मिलाउँदाखेरि ब्रसमा के गर्नु पर्दैन, यस्तो मात्रै हो। ए अब त्यहाँ एक प्रकारको लेग्रा देख्दैछ हो। लु अब कहाँनिर छिटो लगाउनु। अब उहाँले त्यहाँ लगाउनु भयो। अब फेरि मैले यहाँबाट कलर चाहिँ पुरै तान्नु भएन, हामीले के गर्नुपर्छ, यहाँनिर यसरी पानी छोड्यो, कलर चाहिँ हल्कासँगले यसरी मिक्स गर्नुपर्छ। अब यसलाई एउटा आँखा बन्द गरेर हेर्नुहोस् त, देख्नुभयो यस्तो दिवालमा ड्याम लागेको जस्तो हो। अझै यो त भर्खर स्टार्टिङ हो नि, फिनिसिङ हुँदाखेरि त त्यो दिवालै देख्छ। अब अर्को ब्लू, नेक्स्ट ब्लू लगाउनुहोस्, त्यहाँ लगाउनुहोस्।
दर्शकवृन्द, अहिले जुन तपाईँले चित्रकारिता हेर्नुहुँदैछ, उनी रतन भट्टराई यहाँ चित्रकार हुनुहुन्छ, यहाँ उनी कालेबुङका चित्रकार हुनुहुन्छ। अनि उहाँ अहिले एउटा साना नानीको सहारामा नानीलाई पनि सिकाउँदै यो पेन्टिङ उहाँले बनाउनु हुँदैछ। तपाईँ के यो बनाउनु
हजुर होइन, यो बनाउनुको अर्थ त अब त्यति डरलाग्दो केही पनि होइन, तर नानीहरूलाई चाहिँ यो कन्फिडेन्ट आओस् कि अरे आर्ट भन्ने कुरा यस्तो डरलाग्दो चिज होइन रहेछ, कि आर्ट भन्ने कुरा त मेरो आफ्नो मनको फिलिङ रहेछ, कि म आफ्नो कलरलाई जहीँ तहीँ यसलाई मैले लगाएर म त्यसबाट एउटा नयाँ क्रिएटिभिटी निकाल्छु, एउटा सिर्जना निकाल्छु भन्ने एउटा मैले चाहिँ यो उद्देश्य लिएर अब नानीलाई लिएर आएर मैले यो गर्नु लगाइरहेको छु। किन भन्दाखेरि नानीहरूलाई त्यो कन्फिडेन्ट आओस्। अहिले ऊ नानी जस्ट 4 वर्षको पुग्न आँटेको छ यो जुलाईमा।
कसको नानी हो?
यो नानी हुनु चाहिँ मेरै नानी हो। अनि नानीलाई चाहिँ असाध्यै यो इन्ट्रेस्ट थियो कि ड्रइङ गर्छु ड्रइङ गर्छु। अनि मैले भने अब रुमभित्र गर्नु भन्दाखेरि चाहिँ बरु बाहिर एउटा फिल्डमा गएर तिमीले गऱ्यौ भने तिम्रोमा भोलि हौसला आउँछ, तिम्रोमा आँट आउँछ, अब एउटा डर भन्ने कुरा रहँदैन। किन भन्दाखेरि हामी जति डराउँछौँ त्यति त हामी दुखित छौँ। जब हाम्रोबाट डरै हट्छ तब त दुःख पनि त हट्यो। त्यसैले गर्दा नानीहरूलाई चाहिँ म यो भन्नु चाहन्छु, यहाँ अब हाम्रो यहाँ स्कुलको नानीहरू पनि आउनु भएको छ, अनि मेरो आर्ट क्लासको नानीहरूलाई पनि मैले बोलाएको छु। अनि हाम्रो आर्ट जुन चाहिँ कालिम्पोङ आर्टिस्ट एसोसिएसन छ, यसको उद्देश्य यति नै हो कि हाम्रो यो पहाडमा आउँदो भावी पिँढीहरू जति पनि नानीहरू छ, यिनीहरू चाहिँ एकदम उत्सुकता हिसाबले चाहिँ आओस् क्या अगाडि। किनभने यो त हाम्रो कालिम्पोङ आर्टिस्ट एसोसिएसनको यो त एउटा पर्व हो। अनि यसमा हामीले सबै नानीहरूलाई लिएर यो पर्वलाई, किन नानीहरू छ र त हामी छौँ, नानीहरू छैन भने त हाम्रो के उद्देश्य, केही न केही हो कि होइन भन्नुहोस्। तपाईँहरूले हाम्रोबाट केही कुरा सिक्नुहुन्छ भनेर नै चाहिँ हामीले यो यस्तो एक्जिबिसन राखेर वर्कसपहरू हामीले राखेका हौँ।
भोलिको आर्टिस्टहरू, प्रतिभाहरू उहाँहरू
हजुर अवश्यमै, किन भन्दाखेरि हामीले त जति जे गर्नु थियो त्यो त हामीले गरिदिउँ जाँदै नै छौँ। तर आउँदो पिँढीहरूलाई जस्तै अब अलिकति ठुलो क्लासमा पस्दै जाँदा मार्किङ सिस्टमको पुरा डरलाग्दो अहिले हावा चलिरहेको छ। 100% ल्याउनुपर्छ, 90% ल्याउनुपर्छ, 99% ल्याउनुपर्छ। तर अब नानीहरूले त्यो एउटा हावाले गर्दाखेरि चाहिँ नानीहरूको भित्र एक प्रकारको त्यो सुकुड्ने भावना आइसक्यो।
एउटा डरको भावना,
हजुर हो अवश्यमै, किन भन्दाखेरि प्यारेन्ट्सहरूले सोच्छन् कि कलाले के हुन्छ, कलाले केही पनि हुँदैन, कलाले त जस्ट त्यो टाइम पास हो तिम्रो, त्यति नै सोचिरहेका छन्।
मनोरञ्जन मात्रै हो,
तर अब मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि चाहिँ नाना किसिमको जस्तै आत्महत्याहरू गरिरहेका छन् नानीहरूले होइन, जस्तै अब ड्रग, अब नसालु पदार्थतिर लागि, हजुर त्यस्तोतिर लागिरहेका छन्।
कुलततिर लाग्छ।
अनि हामीहरूको उद्देश्य त यही हो कि कालिम्पोङमा हामी हर टाइम गर्छौँ र यो कुरालाई चाहिँ अब हामी पब्लिकलाई पनि भन्नु चाहन्छौँ कि अब तपाईँहरू पनि सतर्क बस्नुहोस्। किन भन्दाखेरि नानीहरूको आउँदो जुन चाहिँ रोजगारको बेरोजगारी बढ्दै जाँदैछ, मार्किङ सिस्टम बढ्दै जाँदैछ, यो चिजले त नानीहरूको भित्र यति डरलाग्दो, प्यारेन्ट्स त प्रेसराइज छै छ, त्यो प्रेसर फेरि नानीको भित्र आउँदैछ। त्यसैले गर्दा चाहिँ हाम्रो उद्देश्य चाहिँ यही हो कालिम्पोङ आर्टिस्ट एसोसिएसनको कि आउँदो भावी पिँढीलाई चाहिँ यो खालको डर चाहिँ नबसोस्, कि उनीहरूलाई चाहिँ खुला आसमानमा एकदम के भन्नुहुन्छ फ्रिडम चाहिँ उसको दिल दिमागदेखिको लिएर सबैमा छाओस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर। उहाँ हुनुहुन्छ श्री रतन भट्टराई। नामले सम्भवतः नाम मसँग मिल्दो रहेछ कि उहाँको नाम पनि, तर विचार पनि काहीँ न काहीँ मिलेको जस्तो मलाई लाग्यो। किनभनेदेखिको एउटा उन्मुक्त समाजमा हामी समाज बनाउनुको निम्ति व्यक्ति स्वयं उन्मुक्त हुनुपर्छ अनि त्यो उन्मुक्तिको प्रयास अथवा ट्रेनिङ यी मसिना चिचिला नानीहरूबाट नै त्यो उन्मुक्त विचारको सूत्रपात अथवा त्यो सुरुवात हुनुपर्छ भन्ने कुरोहरू काहीँ न काहीँ अहिले रतन भट्टराई उहाँ कालिम्पोङका एक सिद्धहस्त चित्रकार हुनुहुन्छ, उहाँको विचार यस्तो छ। यहाँ थुप्रै अन्य फाल्टु मानिसहरू नै आउनुभएको छ। दाजु, तपाईँ के गार्जियन हो तपाईँ?
गार्जेन म।
ए नानीहरूको?
यता मेरो छोरा यहाँ छ। हजुर यहाँ।
ए त्यो तल स्कुलकै नानीहरूको है।
हजुर हजुर,
तपाईँलाई यो चित्रकारिता हिजो आउनुभयो?
हिजो आइनँ म,
अच्छा, तपाईँले आज हेर्नुभयो, भित्र हेर्नुभयो, माथि भर्खर आउनुभयो, आउँदै गर्नुभएको?
भित्र भर्खर आएको। हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ यो चित्रकारिता?
मलाई एकदम राम्रो लाग्छ, किनभनेदेखि कला भन्ने कुरो चाहिँ यस्तो खालको चिज हो कि आफ्नो मनको भाव चाहिँ पोख्छ, कलरबाट रङबाट चाहिँ आफ्नो भाव चाहिँ पोख्न सकिन्छ। अनि मेरो पनि छोराले अहिले 2 वर्ष जस्तो भयो कोर्स गरेको, यहाँ भाइकोमै गर्नुहुँदैछ, अहिले गर्दैछ।
ए पेन्टिङ नै गर्दैछ है।
ज्यू ज्यू हजुर, अहिले राम्रो उसमा पोजिसनमा आउँदैछ। अब यो इक्जाम छ, अब चाँडै नै सायद राख्छ होला। यहाँ भाइले भन्नुहुँदै बोलाएको थियो त, बोलाउनु भएको थियो उहाँले र आएको नि। अहिले म कलेजदेखि माथि,
तपाईँ कहाँबाट भन्नु हो? ए यहीँ है। के नाम तपाईँको?
रामबहादुर थापा। हजुर, मेरो छोराको नाम चाहिँ रोजन थापा इनेस।
रामबहादुर थापा। रोजन थापा यहीँ छ, यहीँ नानी है।
हजुर हजुर,
ओके, ठिक छ है, धन्यवाद है। उहाँ चाहिँ तपाईँ? ए
रोजनको
म चाहिँ रोजेनको मम्मी हो।
तपाईँको नानीले त उयो है पेन्टिङ गर्दो रहेछ है, पुरा सानोदेखि इन्ट्रेस्ट गर्नु
हजुर हजुर हजुर, सानोदेखि इन्ट्रेस्ट गर्थ्यो उसले चाहिँ। अब यो माटोकोहरू पनि गर्छ, मूर्तिहरू पनि बनाउँछ। तर हजुर, अहिले चाहिँ अब यसलाई बेसी फोकस चाहिँ हामीले यो अब एउटा आर्ट्सपट्टि नै लगाएको छौँ।
पेन्टिङमै।
हजुर, एकदम राम्रो इम्प्रुभ हुँदैछ अहिले त। अब फोटो हेरेर पनि बनाउनु थालेको छ। हजुर, अब
एक्जिबिसनमा नानीको छ?
एक्जिबिसनमा हामीले लिएर आएको छौँ अहिले। अब सायद सरले के भन्नुहुन्छ है, ल्याएको छौँ बनाएकोहरू।
ए ल्याउनु त भएको छ।
हजुर।
हिजो नै ल्याउनु भएको भए त अझै राम्रो हुन्थ्यो होला होइन? किनभनेदेखिको हिजो त उद्घाटन भयो, थुप्रै अतिथिहरू पनि आएको थियो होइन।
खै थाहा भएन। हजुर ज्यू हजुर हजुर,
अन्त त्यही त अब नानी अगाडि बढ्दैछ है। हामीलाई चाहिँ एउटा अब इच्छा नै छ नानीलाई चाहिँ ठुलो आर्टिस्टै बनाउने, उसको अब हबी त्यही हो है, उसलाई इन्करेज गर्दैछौँ हामीले।
काहीँ न काहीँ रोजन थापा भन्नुभयो, रोजन थापाका उहाँ अभिभावक हुनुहुन्छ। आफ्ना नानी रोजनलाई काहीँ न काहीँ उहाँको इन्ट्रेस्ट, नानीको इन्ट्रेस्ट हेरेर काहीँ न काहीँ चित्रकार नै बनाउने यहाँ उहाँको मातापिताको प्रयास छ। उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ। त्यस्तो प्रकारले यहाँ हामी यहाँ यतापट्टि जाउँ। यहाँ हुनुहुन्छ यो जुन आयोजक छ, यो कमिटी जुन छ कालिम्पोङ आर्टिस्ट एसोसिएसन जुन छ, त्यसका स्वयं मूल सचिव यहाँ अहिले हामी माने देखिरहेका छौँ श्री टिका प्रधान, उहाँले पनि यहाँ उहाँले बनाउनु हुँदैछ अघि। सर्वप्रथम टिकाज्यू, तपाईँ के बनाउनु हुँदैछ अलिकति हामी जान्न सक्छौँ लाटो मूर्खले?
विशेष गरेर मैले यहाँ पहाडलाई झल्काउँदैछु है, पहाडलाई झल्काउँदैछु। कञ्चनजङ्घा भर्खर बनिँदैछ। अन्त यो ल्यान्डस्केप भन्छ यसलाई, ल्यान्डस्केप मैले गर्दैछु, ल्यान्डस्केप हजुर। साधारण भाषामा भनौँ सिनेरी। सिनेरी।
सिनेरी। अच्छा, एउटा कुनै पनि चित्र सिनेरी होस् या कुनै पनि चित्र बनाउनु समय कति लाग्छ?
समय चाहिँ अब डिटेलमा गयो भने त टाइम पुरा पनि लाग्छ होइन। अब जस्तै आज एक दिने कार्यशाला हामीले गरिरहेको छौँ होइन, एक दिनमा सक्नै पर्यो। अब त्यति डिटेल पनि नआउनु पनि सक्ला, त्यो चाहिँ परिश्रममाथि डिपेन्ड गरिन्छ, परिश्रममाथि।
अच्छा, त्यसो भने यहाँ अहिले कतिजना जस्तो छ अहिले
हाम्रो 15जना लाइभ गरिरहेको छ हजुर।
लाइभ यो? अच्छा, यो गर्नुको मूल उद्देश्य चाहिँ के हो?
यो हाम्रो कलाकारहरूको एउटा उत्सव भनौँ न एउटा। मैले अघि नै भने नि, जति पनि हामी टाढा टाढा अब हत्तपत्त हामी भेट हुँदैनौँ नि त होइन। अब वर्षमा एकखेप त्यो पनि गर्नु सक्यो भने, एक्जिबिसन गर्नु सक्यो भने भेट हुन्छ। भेट भएको बेलामा त्यसै कुर्सी तताएर किन बस्ने, बरु यसो क्यानभसमा एक अर्काको टेक्निकहरू पनि सिक्नु सकिन्छ है। यो हाम्रो उत्सवै मानिलिउँ न, एउटा खुसीको जमघट, एउटा चाड जस्तो जमघट है।
एउटा चाड, यो त तपाईँको वर्षपछि गर्नुहुँदैछ अघि। यसपालि अब विगत वर्षहरूभन्दा यस वर्षमा अलिकति केही नयाँपन अथवा अलिकति उत्साह?
यो पालि जग्गा जग्गाबाट आएको पेन्टिङहरू पनि एकदमै पहिलाको हेरेर चाहिँ एकदमै राम्रो राम्रो आएको छ पेन्टिङहरू है। तपाईँहरूले खिचेर पनि हिजो अस्ति देखाउनु भयो, एकदमै क्वालिटी छ, एकदमै क्वालिटी छ, मास्टर पिसहरू छ। यो चाहिँ कस्तो इन्टरनेसनल जस्तो मास्टर पिसहरू छ हौ त्यो पेन्टिङहरू क्या।
थुप्रो अतिथिहरू थियो जसलाई हामीले सोध्यौँ, उहाँहरूले पनि त्यही कुरा गर्नुभयो,
हजुर हजुर
जति पनि उत्कृष्ट आएको छ है माने पेन्टिङ्सहरू है होइन।
हजुर एकदमै हजुर हजुर
यहाँबाट विशेष गरी अब नयाँ जुन पिँढी छ नि है, अब तपाईँहरूको पछाडि न्यू जेनेरेसन छ है, उहाँहरूलाई चाहिँ कस्तो प्रकारको तपाईँकोबाट उयो छ अब भनौँ न?
हजुर। अब कतिजना ओझलमा परेर बसिरहेको छ नि, प्लेटफर्म पाएको छैन। अब कोही अलिक टाढो बस्तीतिर हुनसक्छ होइन। म पनि अब चित्र कोरिरहेको छु, म कुन जग्गामा सम्पर्क गर्नुपर्ने हो र मैले आफ्नो पेन्टिङलाई डिस्प्ले गर्नुको लागि सोलो एक्जिबिसन गर्नु त निकै कठिनै पर्छ, किनभने 50-60 पेन्टिङ चाहिँ बनाउनै पर्यो। 50-60 पेन्टिङ बनाउनुलाई कति समय लाग्छ, त्यसमा खर्च पुरा लाग्छ है, भनेको जस्तो रेस्पोन्स पाएन भने फेरि डाउनै हुन्छ होइन। अन्त उहाँहरू चाहिँ हामी कालिम्पोङ आर्टिस्ट एसोसिएसनसँग कोडाक स्टुडियोमा आएर मेम्बरसिप भर्न सकिन्छ उहाँहरूले होइन। अन्त आउँदो दिनहरूमा जहाँ जहाँ पनि हामीले एक्जिबिसनहरू गर्छौँ, उहाँहरूले प्लेटफर्म पाउँछ। हामीले कालिम्पोङमा मात्रै होइन, अब दार्जिलिङतिर पनि हुन्छ एक्जिबिसन, गान्तोकतिर पनि हुन्छ, उहाँहरूले निम्तो दिन्छ होइन।
हजुर, कालिम्पोङमा तपाईँहरूले क्लासेस पनि गराउनु हुँदैछ पेन्टिङ?
क्लासेस गराउँछ कतिजना मेम्बरहरूले। म चाहिँ अब डिमान्ड भइरहेकोले गर्दा म सक्दिनँ, क्लास दिनु सक्दिनँ। पहिला कन्भेन्ट तल एउटा आनन्द बोर्डिङमा चाहिँ त्यहाँ कन्भेन्टका नानीहरूलाई सिकाउँथेँ, त्यो पनि टाइमै एकदमै नभएको कारणले गर्दा म अलिकति क्लास दिनु चाहिँ सक्दिनँ।
अन्य साथीहरूले गराउँदैछ?
अब भविष्यमा सोचेको छौँ कालिम्पोङ आर्टिस्टले एउटा इन्स्टिट्युट नै क्या, स्कुल नै एउटा खोल्ने चाहिँ हामी सोचेको छौँ।
हिजो एउटा कुरा निस्केको थियो, विशेष गरी तपाईँको अतिथिले पनि, मुख्य अतिथि जो हुनुहुन्थ्यो रजत डालमियाज्यू जो हुनुहुन्थ्यो, उहाँले नि एउटा कुरा गर्नुभयो कि विशेष गरी कालिम्पोङमा एउटा जति पनि आर्टिस्टहरू छ होइन, पेन्टर माने तपाईँ के भन्नु कलाकारहरू छ, उहाँहरूको कलालाई सोकेस गर्ने क्या, एउटा प्रदर्शन गर्ने एउटा रेगुलर त्यो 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 त्यस्तो खालको एउटा सुविधा छैन।
हजुर हजुर छैन छैन।
र विशेष गरी यो चाहिँ यदि सोकेस भइदिएको भए पर्यटकहरू जो माने आइरहन्छन् है, उहाँहरूले पनि त्यो हेर्नु सक्थ्यो, मन पऱ्यो भने किनेर पनि लानु सक्थ्यो। काहीँ न काहीँ त्यसले तपाईँको आर्टिस्टहरूलाई धेरै एउटा टेवा, एउटा सघाउ हुन्थ्यो भन्ने कुराहरू उहाँ राख्नु भएको थियो। तपाईँहरूको के त्यस दिशामा के पहल हुँदैछ?
योभन्दा अगाडि कति 6-7 वर्ष त्यस्तै अगाडि हामीले आफ्नै बलमा एउटा बर्सना रिसोर्टमा आर्ट ग्यालेरी खोलेको थियौँ।
भन्नुभयो
बर्सना स्कुल थियो नि पहिला, हजुर हजुर हजुर, अतिसा रोडमा खोलेको थियौँ।
टिस्टा रोडमा
त्यहाँ 2-3 वर्ष हामीले ग्यालेरी चलायौँ र त्यहाँ पछि अब मालिकले फल्टो मान्छेलाई लिजमा दिनुभयो। हामीलाई सानो रुम भयो त्यो हो, दिनु चाहिँ दिनुभएको थियो। अन्त हाम्रो कतिवटा पेन्टिङ नअट्ने कारणले गर्दाखेरि हामीले नगरौँ भन्ने पनि भयो। पछि आफ्नै अब तरिकाले गर्ने पनि भयो। तर यो प्लेटफर्म एउटा ग्यालेरी कालिम्पोङमा एकदमै हुनुपर्छ, किनभने एकखेप योभन्दा अगाडि मेला ग्राउन्डमा टुरिस्ट फेस्टिभल हुँदाखेरि आर्ट यस्तो पेन्टिङहरू धेरै बिक्री भएको थियो। अन्त अस्तिको पालि पनि सेल्फ हेल्पले गर्यो, हामीलाई बोलाएको थियो। तर त्यहाँ सबैले सोध्दै थियो अरे कि यहाँ आर्ट एक्जिबिसन कहाँ हुँदैछ, पहिला पनि भएको थियो त्यस्तो क्या। मान्छेले त्यो आर्ट पाउने जग्गा नै अब जस्तो टुरिस्टहरूले भयो होइन, अन्त खोज्छ, अब जग्गै छैन, लोकलले पनि खोज्छ।
टुरिस्ट मात्रै होइन, लोकलले पनि अब चाहेकोमा लोकलले पनि अब खोज्दाखेरि अब छैन त्यो, कुनै एउटा जग्गै प्लेटफर्मै छैन है।
हजुर हजुर, एकदम जरुरी छ, एकदम जरुरी।
यसमा त्यो हुनु जरुरी छ। यसो गभर्मेन्टबाट है, जो सरकारी सत्ता पक्ष छन् है, उहाँहरूबाट के अपेक्षा राख्नु?
अब पार्टीबाट भनौँ भने पार्टी त पक्रिनै पऱ्यो यो विषयमा होइन। अब पार्टी त चेन्ज भएको भएको कसकोमा जानु अब, आज एउटा पार्टी आउँछ, भोलि अर्को पार्टी, त्यो फाइल अर्कैमा पार्टीकोमा छ, फेरि नयाँ पार्टीले दिनु पऱ्यो। हामी यो पहल गर्दैछौँ भन्यो भन्छ हो, फेरि अर्को पार्टी आउँछ हो। अन्त यो हुनै सक्दैन अन्त होइन, यो त क्लियर मैले भनिदिएको
माने राजनैतिक परिवर्तनको मार काहीँ न काहीँ झेल्नु परिरहेछ है चित्रकारहरूले पनि, चेन्जेसले गर्दा, यो परिवर्तनले गर्दा।
परिरहेको छ। त्यो चेन्जेसले गर्दाखेरि क्या, चेन्जेस परिवर्तनले गर्दा।
हुन्छ, बहुत बहुत धन्यवाद तपाईँलाई। अहिले म फेरि आउँछु तपाईँकोमा। काहीँ न काहीँ कालेबुङमा एउटा आर्ट ग्यालेरी या त एउटा आर्टिस्टहरूको जुन सृजना छ, जुन छ क्रिएसन छ जुन छ, त्यसलाई एउटा सोकेस गर्ने ठाउँ है, एउटा नियमित रूपले त्यो प्रदर्शन गरेर राख्ने, जसलाई हामी आर्ट ग्यालेरी हामी भन्न सक्छौँ, त्यस्तो खालको स्थायी व्यवस्था कालेबुङमा अहिले छैन। उहाँहरूले निजी तौरले विगतका दिनहरूमा गरे तापनि त्यो माने निरन्तर हुन सकेन र काहीँ न काहीँ सरकारी संरक्षण पनि सरकारी तौरबाट यसमा उहाँहरूलाई अब त्यो एउटा मुनासिब एउटा सहयोग नभइदिएपछि काहीँ न काहीँ कालेबुङमा कलाकारहरू छन्, कलाकारिता पनि छ, तर त्यसलाई झल्काउने, त्यसलाई प्रदर्शन, नियमित प्रदर्शन गर्ने ठाउँ नरहेको काहीँ न काहीँ यो तितो सत्य हामीले अपनाउनु परिरहेको अवस्था छ। त्यस्तो प्रकारले अन्य हामी एकछिन हामी हेरौँ उहाँको जुन प्रकारको कलाकारिता, जुन प्रकारको पेन्टिङ गर्दैछन् त्यो हामी हेरौँ। र दर्शकवृन्द, तपाईँले अहिले हेर्नुहुँदैछ गोर्खा च्यानल मार्फत यो कालेबुङमा जुन 4 दिवसीय एउटा पेन्टिङ एक्जिबिसन यहाँनिर हिजोबाट सुरु भएको थियो भनेदेखिको आज दोस्रो दिन यहाँ कालेबुङ यो टाउन हलको परिसरमा तपाईँको यो लाइभ पेन्टिङ यहाँनिर भइरहेको छ, जसलाई कार्यशाला नाम दिएको छ। यहाँ तपाईँले हेर्नुहुनेछ विभिन्न चित्रकारहरू जति पनि कालिम्पोङ, खरसाङ, सिक्किम, दार्जिलिङ या विभिन्न ठाउँहरूबाट यहाँ कलाकारहरूले यहाँ लाइभ पेन्टिङ यहाँनिर गरिरहनु भएको छ। यहाँ अहिले आयोजक समितिले बताएअनुसार जम्मा 15 जना कलाकारहरूले यो लाइभ पेन्टिङ गरिरहेका छन्। अनि यो तपाईँलाई हामी पुनः स्मरण गराउन चाहन्छौँ, यसको आयोजना कालेबुङ आर्टिस्ट एसोसिएसनले यो आयोजना गरेको, उहाँहरूको यो वर्षैपछिको एक हिसाबले उत्सव जस्तो उहाँले यो कार्यशाला अथवा यो पेन्टिङ एक्जिबिसन आयोजना गर्दै आइरहेका छन् र यस वर्ष पनि 2019मा पनि उहाँले अझ भव्यता प्रदान गर्दै सधैँ यो 2 दिवसीय या 3 दिवसीयसम्म यो एक्जिबिसन हुन्थ्यो भनेदेखिको यसबाजी 4 दिवसीय यो एक्जिबिसन छ। एक्जिबिसनमा राखिएका चित्रहरू लगभग 70-78वटा चित्रहरू यहाँभित्र राखिएका छन् भनेदेखिको आज जुन दोस्रो दिन छ यो लाइभ चित्र यहाँ 15वटा चित्र यहाँ विभिन्न कलाकारहरूले यहाँनिर आफ्नो क्यानभसमा उतारिरहेका छन्, चित्र बनाइरहेका छन्, जो हामी तपाईँलाई सोझो रूपमा देखाइरहेका छौँ। र यो लाइभ आर्टमा लाइभ पेन्टिङमा जुन कलाकारहरूको परिचय अनि उहाँहरूको जुन उतार्नु हुँदैछ, जुन उहाँहरूले बनाउनु हुँदैछ त्यसबारेमा हामी सोझो संवाद गर्ने क्रममा अहिले हामीसित एकजना कलाकार हुनुहुन्छ। सरलाई अलिकति म डिस्टर्ब गर्न सक्छु? हुन्छ, एकछिन है त, एकछिन तपाईँलाई हात पनि बेसाउनुहोस्। शुभ नाम?
मेरो नाम जेसन राई।
तपाईँ कालिम्पोङबाटै
हजुर, म कालिम्पोङ अलगढाको हो।
अलगढाको हुनुहुन्छ? तपाईँ भने यो एसोसिएसनमा हुनुहुन्छ तपाईँ?
हजुर, म एकदम यसको मेम्बर हो।
यो जुन तपाईँले बनाउनु हुँदैछ, पहिला त बताइदिनुहोस् तपाईँको यो के बनाउनु हुँदैछ।
हजुर
तपाईँ अलिक ढिलो आउनुभएको।
हजुर, म पानी परेको कारणले है ढिलो भइहालेँ र आएर भर्खरै सुरु गर्दैछु। यो चाहिँ मेरो एउटा सिनेरी हुन्छ है। यो चाहिँ एउटा चेरी ट्रीको है, जुन चाहिँ अब हामीले हजुर चेरी ट्री बगानको है।
चेरिसी भगवान्
यो चाहिँ अहिले फेमस, तपाईँहरूले भर्खरै स्प्रिङ सिजनमा है यो चाइनामा स्पेसली हामीले देख्न पाउँछौँ चाइनाको टाउनहरूमा है। र यो चाहिँ मैले त्यसलाई लिएर मैले यो चाहिँ मेरो चाहिँ कल्पनात्मक नै हो। It's a imaginary painting only which I have seen in the Facebook, right है। मैले फेसबुकतिर हेरेको थिएँ, त्यसलाई मैले चाहिँ आज चाहिँ एउटा चित्रमा परिवर्तन गरिदिउँ है, उतारिदिउँ भनेर मैले प्रयास गरिरहेको छु।
चेरिसी भगवान्को प्रतिमाै हो।
हजुर हजुर हजुर, यो एउटा चेरी ट्री, एउटा रुखको, एउटा फुलिरहेको फुलको है। अन्त हजुर हजुर
ए चेरी ट्री, म त भन्छु भगवान् चेरिसी भगवान् हुन्छ नि यो माने बौद्ध धर्ममा, मैले त त्यो बुझ्दैछु।
हजुर हजुर ए हजुर हजुर हजुर, चेरी ट्री
म यो चाहिँ वास्तवमा चेरी ट्री एउटा प्लान्ट वृक्ष
हजुर, वृक्ष यो जब फुल्छ हाम्रोतिर पनि हुन्छ युजली, तपाईँले देख्नु भएको छ है। यो त प्रायः युजली हुन्छ, तर हाम्रोमा चाहिँ कम्ती मात्रामा हुन्छ। वेरेस यो चाहिँ अब चाइनामा भयो, जस्तै अरू युरोपियन कन्ट्रिजतिर चाहिँ यो चाहिँ एउटा गार्डनतिर राखेको हुन्छ, प्रायः थोरै धेरै मात्रामा रोपिएर हुन्छ है। यसको हाइट बेसी हुँदैन है। अन्त यो चाहिँ अब यसलाई राखेर यो अब जस्तै यो समय है, फुल्ने समय यो वर्ष यसमा के अरे भनौँ स्प्रिङ सिजनमा है यो फुलेर यसले मनोरञ्जन दृष्टिया दिन्छ है। यसले गर्दा जस्तै अब टुरिस्टहरू आकर्षित हुन्छ। मेरो चित्रको चाहिँ त्यो छ वर्णन चाहिँ है।
त्यो अहिलेको यो फिलहालको है।
हजुर, अहिले हजुर
अच्छा, तपाईँ एसोसिएसनमा पनि तपाईँ हुनुहुन्छ, तपाईँको यो हबी मात्रै हो कि प्रोफेसन हो?
हजुर, हुनु त यो म हबी हो, किनभने अब एज अ पर्सन है मैले अब यसो पढिसकेको छु। मेरो स्टडिजहरू चाहिँ मैले अलमोस्ट I have completed है। मेरो मास्टर्स प्लस मेरो बिएडहरू अलरेडी सकेको छु पढेर चाहिँ। र पढ्दा पढ्दै अब यो चाहिँ मेरो एउटा हबिज हो है। डे एन्ड नाइटमा म गरिरहन्छु। अब जब म फ्री हुन्छु राति है, रातभरि भए पनि अब यो पगला जस्तो भए पनि गर्छु। र यो चाहिँ अब मेरो एउटा हबिज हो। तर यसलाई यो अहिले चाहिँ मलाई हबिज भन्नु पनि नमिल्ला जस्तो लाग्छ, किनभने अब अहिले म प्रोफेसनली गर्नु थालेको छु, तर म ट्रेन चाहिँ होइन है। भन्नै पर्ने भने अब प्रोफेसनली भन्दा पनि अब ट्रेन चाहिँ होइन म, तर म गर्नु चाहिँ गर्छु है। यसरी अर्डरहरू आएकोहरू गर्छु र अब जसले पनि भन्छ है त्यसको निम्ति उनीहरूको म डिमान्ड पुरा गरिदिने प्रयास गरिरहन्छु र म वाल पेन्टिङहरू पनि गर्छु है।
पेन्टिङ
हजुर हजुर,
यहाँ पनि भित्र पनि तपाईँको छ, कतिवटा राख्नु
छ मेरो। हजुर, मेरो तिनवटा राखेको छु, किनभने योपालि मेरो अरू थियो, त्यो चाहिँ मैले दुईवटा पाँचवटा बनाएको थिएँ, पाँचवटामा दुईवटा त मैले अर्डर थियो उता पुऱ्याइ पठाउनु पर्ने, अन्त तिनवटा चाहिँ लिएको छु। त्यति गरेको छु।
छ है?
हजुर
यहाँ हुनुहुन्छ जेसन राई अलगढाबाट है होइन?
हजुर हजुर हजुर, अलगढा मेडिकल।
ल, तपाईँलाई शुभकामना छ, तपाईँको चेरी वृक्ष जुन छ, चेरी ट्री जुन छ त्यो तपाईँले है सुन्दर भएर जाओस् है।
हुन्छ, thank you so much, thank you.
त्यस्तै प्रकारले हामीले अघिदेखि नै हेरिरहेको छौँ, यहाँ उहाँले यो स्ट्यान्डबाट निकालेर यहाँ उहाँ सिधै भुइँमा राखेर नै उहाँले कोर्नु हुँदैछ। सरलाई अलिकति म डिस्टर्ब गर्नु सक्छु अलिकति?
भन्नुहोस्।
अच्छा सर, पहिला त शुभ नाम बताइदिनु।
मेरो फिन्जो शेर्पा।
तपाईँ कालिम्पोङबाटै?
म एक्चुअलमा दार्जिलिङबाट हो, तर काम चाहिँ यहीँ गर्दैछु कालिम्पोङ।
दार्जिलिङ है, तर बेसिकली तपाईँ ओरिजिनल दार्जिलिङको है।
म एक्चुअली फ्रम दार्जिलिङ।
तपाईँको यो प्रोफेसन हो या हबी हो यो चित्रकारी?
मेरो चाहिँ प्रोफेसन नै हो।
प्रोफेसनै हो है।
हजुर, म आर्ट डक्टर ग्राम्स होम्समा आर्ट टिचर गर्छु।
ए यहाँ माथि आर्टको चाहिँ तपाईँ टिचर हुनुहुन्छ है।
हजुर, होम्समा। हजुर, टिचरै गरेको। हजुर, मेरो फिन्जो शेर्पा।
के नाम भन्नुभयो तपाईँको? पिन्जो शेर्पा। अच्छा सुन्नुहोस् न, यहाँ भित्र जुन छ प्रदर्शनी जुन छ नि त्यसमा पनि तपाईँको छ है, कतिवटा राख्नु भएको छ?
छ पेन्टिङ छ मेरो, एउटा दुईवटा तिनवटा पेन्टिङ छ यसपालि।
यो पेन्टिङलाई तपाईँको परिभाषामा पेन्टिङ के हो है? तपाईँ अलिकति पेन्टिङ के हो भन्ने कुरालाई नि छोटोमा तपाईँको आफ्नो परिभाषा पेन्टिङ के हो है? What is painting? यो
साह्रो अप्ठ्यारो क्वेसन सोध्नुभयो तपाईँले। मलाई यस्तो लाग्छ कि एक्चुअलमा डेफिनेसन त कुनै पेन्टिङको छँदै छैन है, र कसैले दिनु सक्दैन जस्तो लाग्छ। धेरैवटा पहिला पहिलाको आर्टिस्टहरू पनि थियो, ठुल्ठुलो आर्टिस्टहरू जस्तो लियोनार्डो डाभिन्चीहरू, उनीहरूलाई पनि यही टाइपको क्वेसनहरू गर्दाखेरि उनीहरूले पनि एन्सर दिनु सकेन। उनीहरूले के भन्थ्यो कि it's just a imitation of nature, imitation of God, होइन, यो अब गडले बनाएको सृजना गरेको भन्ने टाइपको। अब प्याब्लो पिकासो हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि it's just a maintaining of human diary every day routine भनेको जस्तो क्या। अन्त मेरो भाषामा मलाई जस्तो लाग्छ कि तपाईँले जुनै पनि काम कुनै पनि एउटा क्रिएट गर्नुहोस्, खालि किन पेन्टिङ, अरू कुरामा पनि क्रिएट गर्नुहोस्, आफै बनाउनुहोस्, त्यही नै सायद एउटा कला होला जस्तो मलाई लाग्छ मेरो विचारमा चाहिँ है।
ठिक छ, ओके है। तपाईँले एकदमै ठुलो कुरा गरिदिनु भयो है, राम्रो कुरा गरिदिनु भयो। जो नयाँ पिँढी छन् है, जो अपकमिङ जेनेरेसन छन्, यो उहाँहरूलाई तपाईँ विशेष के भन्न चाहनुहुन्छ?
हजुर, अब एउटा आफ्नो आफ्नो क्षेत्र हुन्छ, आफ्नो आफ्नो फिल्ड हुन्छ। अब पेन्टिङमा अब हिजो आज यसो हेर्दाखेरि चाहिँ धेरैवटा स्कोपहरू देखिन्छ है। एक समय थियो होला त्यति बेला त्यति साह्रो स्कोप थिएन। आज त धेरैवटा जस्तो तपाईँहरू डिजाइनिङपट्टि कुनै पनि डिजाइनिङ गर्नुभयो भने है, अब बेसिक तपाईँले कतिवटा आइडिया नलेज सिकिराख्नुहुन्छ भने इन्जिनियरिङ कोर्समा जानुहुन्छ, आर्किटेक्टमा गर्नु जानुहुन्छ, त्यसमा सबै मेजरमेन्ट भन्नुभयो, ड्रइङ एन्ड सेडिङको कुराहरू आउँछ है। तपाईँ टेक्सटाइल डिजाइनिङ भयो, इन्टेरियर डिजाइनिङ भयो, फेसन डिजाइनिङहरू भयो होइन, सबै सबै कुराहरूमा स्कोप चाहिँ राम्रो छ। एनिमेसनको एउटा ठुलो फिल्ड छ होइन, त्यसको आफ्नै फिल्ड छ, जसले चाहिँ तपाईँले पैसा खालि होइन, तपाईँले आफ्नो नाम पनि कमाउनुहुन्छ र तपाईँको एउटा कन्ट्रिब्युसन पनि भएर जान्छ समाजमा। र म चाहिँ यही भन्छु कि बित्थामा त्यो यता ओह्राली बोरेली हिँड्दाखेरि चाहिँ एउटा कुनै पनि क्षेत्र कुनै पनि फिल्डमा तपाईँ समातेर जानुभयो भने, चाहे पेन्टिङ होस्, चाहे म्युजिक होस्, चाहे डान्स होस्, जुनै पनि फिल्डमा गर्नुभयो भने चाहिँ सायद हाम्रो यो जग्गाबाट पनि यसो डाभिन्ची भन्ने पेन्टर्सहरू है, माइकल एन्जेलो भन्ने पेन्टर्सहरू कतै जन्मिन्छ जस्तो लाग्छ मलाई क्या।
बहुत बहुत धन्यवाद तपाईँलाई, शुभकामना है। अहिले फिलहाल चाहिँ तपाईँ के बनाउनु हुँदैछ?
मैले एउटा यो बुद्ध ट्राई गरेको कि, अन्त बुद्ध भगवान्मा ट्राई गर्नु खोजेको, हेरौँ कतिको आउँछ के आउँछ है।
बुद्ध भगवान् भने तपाईँको यहाँभित्र है मनमा चाहिँ बुद्ध भगवान् अहिले छ है, त्यही चाहिँ तपाईँले यहाँ क्यानभासमा उतार्नु।
होइन, बुद्ध भगवान् मलाई यो हजुर इच्छा चाहिँ मलाई पहिला लागिरहेको थियो यो बनाउनु कि।
हजुर,
अन्त पहिला पहिला धेरैवटा आर्ट वर्कसपहरू गर्दाखेरि ठुल्ठुलो आर्टिस्टहरू इभन अब दिल्लीबाट मुम्बईबाट उहाँहरूले गरेको देखेको क्या मैले, बुद्धको राम्रो राम्रो पेन्टिङहरू गर्दाखेरि त्यति बेला त हामी भर्खर भर्खर सिक्दै थियो। मैले कुरा गरेको तपाईँको 2002हरूतिरको कुरा हो। अन्त मलाई पनि इच्छा थियो है कुनै दिन यसो वर्कसप भएछ भने चाहिँ अब म पनि एकपल्ट ट्राई गर्नु पऱ्यो।
तपाईँ यो आर्टिस्ट एसोसिएसनको तपाईँ मेम्बर हो?
हजुर, म मेम्बरै हो यहाँको।
हुन्छ, बहुत बहुत धन्यवाद, शुभकामना तपाईँलाई है।
Thank you, thank you, thank you very much.
उहाँ हुनुहुन्छ पेन्जो शेर्पा, उहाँ डक्टर ग्राम्स होम्सका आर्ट टिचर हुनुहुन्छ। उहाँले अहिले बुद्ध भगवान्को उहाँ केही एउटा माने प्रतिरूप उहाँ बनाउने प्रयास गर्दै हुनुहुन्छ। यो अघि हामी देखेको थियौँ एमटी लेप्चा सरको मोटामोटी कम्प्लिट हुन आँटेको हामी देख्दैछौँ। सर, तपाईँको कम्प्लिट हुन आँटेको
अलिक छ, अलिक छ।
है? उहाँको अलिक छ, उहाँले माने कम्प्लिट हुनु येट टु बी कम्प्लिट भन्छ नि, त्यो हुनु अलिक बाँकी नै रहेछ। त्यस्तो प्रकारको यहाँनिर चुडामणि लाभहरू चाहिँ उहाँको तपाईँको सर कम्प्लिट हुन आँटेको
कम्प्लिट हुनु अब अलिकति आधा घन्टा जस्तो लाग्छ होला।
है? हुन्छ, कम्प्लिट भएपछि अब हामी तपाईँलाई फेरि पुनः हामी त्यो देखाउनेछौँ, उहाँको पनि हुँदैछ। विशेष यहाँ हामी एकजना अघि नै हामी छोडिरहेको छौँ यहाँ बिचमा चेपमा अलिकति म उहाँसँग अलिकति बात मार्नु। सर, तपाईँलाई अलिकति डिस्टर्ब गरौँ एकैछिन।
एकछिन त्यसमा शुभ नाम तपाईँको अलिकति तपाईँ त कालिम्पोङबाटै हुनुहुन्छ, आर्ट्स एसोसिएसन, यो एसोसिएसनको मेम्बर हुनुहुन्छ है।
रिचर्ड लेप्चा। हजुर, कालिम्पोङ आर्टिस्ट। हजुर, हजुर हजुर हजुर
अहिले के हामी त रेड पान्डा जस्तो देख्दैछौँ हो,
हजुर, रेड पान्डा ट्राई गर्दैछु।
रेड पान्डा ट्राई गर्नु छ।
हजुर
यो त सिक्किमको राष्ट्र के भन राज्य पशु सिक्किमले त्यो भनेछ है।
हजुर हजुर,
अच्छा, यो जुन कलाकारिता जुन चित्र, यो तपाईँको हबी हो या त प्रोफेसन हो?
मेरो प्रोफेसनलै हो। हजुर,
धेरै अगाडिदेखि गर्नुभएको होला, माथि एक्जिबिसन पनि छ तपाईँको, कतिवटा राख्नु भएको?
निकै भयो। हजुर, माथि राखेको चारवटा राखेको छु माथि।
अच्छा, अलिकति बताइदिनु, चित्रकारिता के हो? What is painting?
अब पेन्टिङ खोइ त्यो त अब यो चित्रकला के भन्नु मलाई, पेन्टिङ अब मेरो कस्तो खालको बताउनु त्यो मलाई त्यति उयो भएन।
अब हामीले यसो हेर्दाखेरि सतही रूपमा हामी भन्दाखेरि जो मनमा एउटा भावना हुन्छ है, त्यो भावनालाई जुन क्यानभासमा उतार्नु चाहिँ पेन्टिङ हो, हामी त त्यसै भन्छौँ। तर तपाईँहरू स्वयं चित्रकार भएको कारणले गर्दा यसलाई परिभाषित गर्नुपर्दा, परिभाषा तपाईँले डेफिनेसनमा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर,
यो
यसलाई अब हुनु त त्यही हो, अब आफ्नो सोच विचारहरूलाई अब नक्सामा उतार्नु नै हाम्रो मेन उद्देश्य नै त्यही हुन्छ। कतिवटा बुझाउनु सजिलो, अब पेन्टिङबाट चाहिँ बुझाउनु सजिलो, जस्तै नानीहरूलाई अब पेन्टिङबाट छिटो सिक्छ, उनीहरूलाई पढेको भन्दा पेन्टिङको नक्साको आधारमा सिकाउनु हो भने नानीहरूले छिटो सिक्छ।
अक्षरभन्दा चाहिँ छिटो चाहिँ पेन्टिङ।
छिटो, हजुर हजुर, पेन्टिङले अब हजुर नानीहरूले अलिक इन्ट्रेस्ट पनि लिएर यसमा सिक्ने गर्छ। त्यसले गर्दा पेन्टिङ चाहिँ सजिलो सबभन्दा बताउनुको लागि हामीलाई चाहिँ अब त्यस्तो लाग्छ भाषा चाहिँ।
शुभ नाम के भन्नु?
रिचर्ड लेप्चा।
रिचार्ड लेप्चा उहाँ हुनुहुन्छ। ठिक छ, धन्यवाद तपाईँलाई, शुभकामना। तपाईँले अब तपाईँ लाग्नुहोस् आफ्नो काममा है। रिचार्ड लेप्चा उनी यही कालेबुङ आर्टिस्ट एसोसिएसनकै उनी मेम्बर हुनुहुन्छ। कहीँ न कहीँ उनी प्रोफेसनल यो पेन्टिङ प्रोफेसनल पेन्टर नै उहाँ हुनुहुन्छ, अथवा एउटा के भने व्यावसायिक प्रकारले नै उहाँले यो पेन्टिङ गर्दै आउनु भएको छ। कालिम्पोङमा यस्ता थुप्रा तपाईँको प्रतिभाहरू छन् जो हामी बाहिर उयसले देख्दैनौँ, तपाईँको यस सतही रूपमा हामी देख्न सक्दैनौँ। तर जब उहाँहरूले आफ्ना कलालाई यसरी क्यानभासमा जब उतार्छन्, उतारेर जब जुन एउटा बनिन्छ, त्यहाँबाट एउटा तयार हुन्छ, एउटा सिर्जना जुन त्यहाँनिर देखा पर्छ, तब मात्रै हामी कला अनि कलाकार र उनको कलाकारितालाई हामीले पर्गेल्ने, देख्ने अनि बुझ्ने, सम्झने मौका पाउने गर्छौँ।
मान्छेमा पनि मैला कुचुङ्गा लागिरहेको छ, स्वच्छतालाई लिएर कसैले काम गरेको छ, त्यसैले गर्दा मैला बिल्डिङ देख्यौ, तर त्यो मैला पनि कलरफुल छ, हो कि होइन? त्यही हो।
हुनुहुन्छ रतन भट्टाचार्य। रतनज्यू, तपाईँको यो कम्प्लिट भएको
होइन, यो कम्प्लिट भइसकेको छैन। यो अब एक जुन चाहिँ दुईवटा कोट जुन चाहिँ छ त्यो चाहिँ सकिएको छ, अब फिनिसिङ कोटमा छ। अब फिनिसिङमा चाहिँ तपाईँको यो एउटा वाल देख्छ, फेरि पहिला सुरुमा त पिपलले बुझ्दैन कि यो के हो, बाल्टी चाहिँ मेरो कन्फ्युज हो त्यो चाहिँ, किनभने मान्छेले यसो बाल्टी देख्छ अरे यो के हो भन्नेतिर जान्छ। एकछिन मजाले आँखा टट्टाएर हेऱ्यो भनेदेखि आफूलाई देख्छ त्यहाँ एउटा बिल्डिङमा। र त्यही हो यो मेरो कन्सेप्ट चाहिँ त्यही, यो एब्सट्र्याक्ट भन्छ यसमा हो।
एब्स्ट्र्याक्ट
हजुर, यो चाहिँ एब्सट्र्याक्ट टाइपको हो।
कति पर्सेन्टेज जस्तो कम्प्लिट भएको छ?
यो 70% चाहिँ कम्प्लिट भइसक्यो।
आधा घन्टामा सक्छ अब?
हजुर, अब सकिन्छ, आधा घन्टा एक घन्टामा सकिन्छ, किनभने यो अलिकति सुक्नु टाइम लाग्छ कि, त्यहाँबाट मात्रै फिनिसिङ हुन्छ।
अब यो कम्प्लिट भएपछि आउँला है। उहाँ हुनुहुन्छ रतन भट्टराई, उहाँले आफ्नो 70% जस्तो उहाँले कम्प्लिट गर्नुभएको छ। त्यस्तो प्रकारको एमटी सरको पनि मोटामोटी कम्प्लिट हुन आँटेको छ। हाम्रो आशकुमार राई हुनुहुन्छ, तपाईँको कम्प्लिट भइसकेको छ?
भएको छैन सर,
कति पर्सेन्टेज?
70% चाहिँ कम्प्लिट।
त्यस्तै भयो है, मोटामोटी सबै 70को लेभलमा गइरहेको छ जम्मै चित्रकारहरूको प्रायः प्रायःले 1/3 भनौँ त्यति चाहिँ उहाँले कम्प्लिट गरिसकेका छन्। र तपाईँहरूलाई पुनः हामी एकपल्ट स्मरण गराउन हामी चाहन्छौँ, कालिम्पोङ आर्टिस्ट एसोसिएसनले हिजोबाट 4 दिवसीय चित्रकारिता प्रदर्शनी अर्थात् पेन्टिङ एक्जिबिसन यो कालिम्पोङको टाउन हल परिसरमा यहाँनिर सुरु गरेको छ, आरम्भ भएको छ भनेदेखिको आज दोस्रो दिन यसको कार्यशाला यहाँनिर अहिले लाइभ पेन्टिङ यो अहिले भइरहेको छ। आज दिनभरि नै यो लाइभ पेन्टिङ चल्ने यहाँनिर बताइएको छ भनेदेखिको भोलि स्कुले नानीहरूमाझ बस अनि चित्र बनाऊ कार्यक्रम राखिएको छ भनेदेखिको पर्सि यसको विधिवत समापन हुनेछ। र यो सँगसँगै यहाँनिर माथि जुन हलभित्र जुन छ त्यो हलभित्र लगभग 70-78वटा तपाईँको चित्रहरू, विभिन्न चित्रकारहरूको चित्रहरू यहाँनिर राखिएको छ। ती चित्रहरूको प्रदर्शनी त्यहाँनिर त्यो प्रदर्शनी पनि एक हिसाबले जारी छ भनेदेखिको त्यहाँनिर विभिन्न कलाप्रेमी मानिसहरू आएर चित्रहरू प्रदर्शन माने हेर्ने अनि त्यसलाई बुक गर्ने अथवा किन्ने खरिद गर्ने भनौँ त्यो क्रम पनि त्यहाँनिर चलिरहेको छ। तर आज खरिद गरेर आज नै त्यो चित्र माने लान सक्ने छैन, किनभने यो 4 दिनसम्म यो चित्र प्रदर्शनी रहने हुनाले अन्तिम दिन 4 तारिकको दिन मात्र उहाँले बुक गरेको जुन चित्र छ त्यो चित्र लानु पाउनेछन्। त्यस्तै प्रकारले यहाँनिर सिक्किमबाट जोरथाङबाट आउनुभएको एकजना कलाकार हुनुहुन्छ। उहाँले जुन यो गर्नुहुँदैछ, सरलाई एकछिन डिस्टर्ब गरेँ सर है, होइन तपाईँ बस्नुहोस् न, बस्नुहोस्, केही छैन कि आरामले गर्नुहोस्।
नमस्ते। हुन्छ।
एकछिन डिस्टर्ब गरेँ तपाईँलाई है, ध्यान आकर्षण गराउन चाहन्छु। विशेष आज जुन यो हुँदैछ है, लाइभ पेन्टिङ हुँदैछ, त्यसमा तपाईँको यो माने जुन बनाउनु हुँदैछ के बनाउनु हुँदैछ पहिला अलिकति बताइदिनु।
यो एउटा सबैले यसो हेरेँ, सबैले ल्यान्डस्केप बनाउँदै गरेको देखेँ हो, त्यस कारणले म पनि ल्यान्डस्केप बनाउनु पऱ्यो। म त बिरामी बिरामी थिएँ हो, बिरामी बिरामी परेँ, अनि सबैले ल्यान्डस्केप बनाउँदैछ, म पनि बनाइदिनु पऱ्यो भनेर ल्यान्डस्केप बनाउँदैछु। हजुर
कुनै एउटा सिनेरी।
हजुर, यो आफ्नै कालपानीको कसै कपी होइन, अनि म यसलाई ट्राई गर्दैछु।
अच्छा, तपाईँ सिक्किम जोरथाङबाट हुनुहुन्छ। तपाईँको एउटा कुरा बताइदिनुहोस्, पहिला त शुभ नाम बताइदिनुहोस्।
मेरो नाम कमल खालिङ हो।
कमल खालिङ जोरथाङ। तपाईँको त्यहाँ एसोसिएसन छ,
हजुर, एसोसिएसन छैन जोरथाङमा चाहिँ फिलहाल, माथि नाम्चीमा चाहिँ छ एसोसिएसन, र जोरथाङमा चाहिँ छैन अहिले।
त्यो एसोसिएसनमा तपाईँ हुनुहुन्छ?
एसोसिएसन हाम्रो एउटा एसोसिएसन बनाउँदैछौँ भर्खर हालमा, रेजिस्ट्रेसनको लागि पठाउँदैछौँ र त्यो रेजिस्ट्रेसन भइसकेपछि चाहिँ म त्यो भन्न सक्छु।
तपाईँको यो चित्रकारिता जुन छ नि, तपाईँको हबी हो या तपाईँको प्रोफेसन हो?
यो मेरो हबी हो, यो पार्ट टाइम जब। अब सबै मान्छेले भन्छ त्यसै नबसिरहनु, केही न केही उद्योग धन्दा गर्नुपर्छ भन्छ, अनि मैले चाहिँ यो चित्रकलालाई अँगालेँ र चित्रकला मलाई मनपर्छ। सानैदेखि मैले चित्र कोरिबस्थेँ, अनि रङहरूसँग बात मार्नु मलाई साह्रै मनपर्छ।
रङहरूसँग बात मार्नु
हजुर हजुर। अनि यो स्टुडेन्ट लाइफदेखि नै मैले सिक्दै आइरहेछु र यसको सिकेर सिकिसक्नु छैन रहेछ क्या।
सिक्किममा के कस्तो छ यो कलाकारी चित्रकारिताको अवसर फाँट कस्तो?
यो सिक्किममा त्यति साह्रो चाहिँ ध्यान चाहिँ दिँदैन चित्रकारहरूलाई, किनभने कुनै आर्ट ग्यालेरीहरू खोलिएको छैन। एउटा म्युजियम चाहिँ बनिँदैछ गान्तोकमा, जहाँ आर्टको लागि चाहिँ आर्ट ग्यालेरी चाहिँ खोलिएको छैन। र चित्रकला चाहिँ यस्तो खालको साधन हो, कसैलाई कसैलाई केही भन्न खोज्ने साधन हो, कसैलाई एउटा प्रेरणा दिने साधन हो, एउटा माध्यम हो। तर यहाँनिर साहित्यलाई मात्रै साह्रै रुचाएर अगाडि बढ्छ र चित्रकलालाई चाहिँ अलिक पछाडि नै
अलिक त्यति है उस्तो भनेको जस्तो ध्यान
दिएको छैन चित्रकलालाई। र जरुरी छ, किनकि टुरिस्टहरू आउँछ, भिलेज रिसोर्टतिर बस्न खोज्छ, तर त्यो भिलेज रिसोर्टको भित्तामा केही पनि हुँदैन। तर त्यो भित्तामा चित्रकलाहरू सजिएको छ, चित्रहरू सजिएको छ भने उनीहरूले त्यसबाट मनोरञ्जन लिन्छ। त्यो मनोरञ्जन लिएर उनीहरू त्यहाँनिर बस्नु राम्रो मन पराउँछ। तर यो कन्सेप्टमै छैन त्यो कि रिसोर्ट गर्नेहरूले अर्कै त्यो उँधो उँधोको बनाएको कन्टेम्पोरेरी आर्ट र त्यो अरू अरू आर्टहरू मात्रै राख्ने गर्छ। र खास हाम्रो यहीँ लोकल आर्टिस्टहरूले चाहिँ त्यहाँनिर जग्गा पाउँदैन, किनकि त्यो चाहिँ अब प्रिन्ट आउट गरेको हुन्छ, फ्ल्याक्सीमा, त्यो लिएर टँगाइदिन्छ, ओरिजिनल देख्छ। तर त्यो त सधैँ टुरिस्टहरूले देखिराखेको हो नि पेन्टिङ। तर यहाँको नयाँ क्रिएसन त्यो चाहिँ देख्नमा अलिक पर्दा पछाडि नै छ।
यो कहीँ न कहीँ यता हाम्रो यता दार्जिलिङ पहाड है कालेबुङमा पनि यो प्राय प्राय आर्टिस्टहरूबाट यस्तै माने गुनासो हामी सुनिरहेको छौँ। यसलाई के भने संस्थागत गर्ने है एउटा पहल विशेष गरी सरकारी तौरमा भइराखेको छैन यहाँ पनि है। त सिक्किम दार्जिलिङ सबैतिरको कलाकारहरूको एउटा एउटै पिर मर्का रहेछ।
हजुर हजुर, एउटै एउटै पिर मर्काहरू एउटै छ। हामीले पेन्टिङ बनाउँछौँ, हरेक मेटेरियल्स महँगो छ, त्यस कारणले अलिकति महँगो बनाउँछौँ। महँगो भयो भनेर किन्दैन, तर त्यो महँगो भएर भनेर नकिनेको कारणले गर्दा हामी बेच्न पनि सक्दैनौँ। त्यसै कारण हाम्रै कुनामा पडिरहेको छ आजसम्म। र
तपाईँले अलिक यो महँगाइको कुरा गरिहाल्नुभयो है, जुन तपाईँको यो बोर्ड छ नि, यसलाई यो क्यानभास भन्छ यसको मात्रै कति कति पर्दो रहेछ यो?
क्यानभास भनिन्छ। यो क्यानभासको त यो उहाँहरूले कस्तो लिनुभयो, हामी चाहिँ रोल रोल ल्याउँछौँ। रोल ल्याउँदाखेरि 1800 रुपियाँ पर्छ रोलमा। एक रोलमा 5 मिटर हुन्छ र त्यसले धेरैवटा पेन्टिङ बनिन्छ। तल सिलगढीबाट ल्याउँदा चाहिँ अलिक सस्तो पर्छ र हामी सिलगढीबाट ल्याउँछौँ। र यो क्यानभास लिएर हामी आफै टाँगा बनाउँछौँ र टाँगा बनाएर तन्काएर यसमा पेन्टिङ गर्छौँ।
अब आफ्नै हात बनाएर है। यो बक्स र कलर बक्स जुन छ नि, यसको चाहिँ कति जस्तो पर्छ?
यो एक्रालिकको कलर चाहिँ यहाँ चाहिँ कसरी पर्छ, तल सिलगढीमा चाहिँ 800 रुपिस पर्छ एउटा एक सेटको। हजुर, यो एक्रालिक कलर चाहिँ ओइल चाहिँ अलिक महँगो पर्छ। यो पनि हेरी हेरी हुन्छ, धेरै धेरै प्रकारको हुन्छ। त्यस्तै हो। हजुर हजुर।
काहीँ न काहीँ सिर्जनाको साथसाथमा कहीँ न काहीँ जुन चित्रकारहरूलाई चाहिने जुन छ, जस्तै माने क्यानभास भयो, ब्रस भयो, कलर भयो, यी यस्ता कुराहरू पनि छन् जसको पनि एउटा बजार भाउ धेरै अहिले बढेर गइरहेको छ। यस्तो अवस्थामा यदि चित्रकारहरूले आफ्ना चित्रहरूको उचित मूल्य अनि समय सापेक्ष मूल्य उहाँहरूले पाउनु भएन भनेदेखिको काहीँ न काहीँ यो कलाकारिता भनेको जस्तो अगाडि बढ्नु नसक्ने अवस्था हामी यहाँनिर देख्न सक्छौँ। तैपनि सिक्किमका होस् या अथवा यता दार्जिलिङ पहाड या कालेबुङका कलाकारहरूले आफ्ना प्रतिभालाई, आफ्ना कलाकारितालाई काहीँ न काहीँ यसलाई माने अगाडि बढाउने कार्य भने यो निरन्तर उहाँले जारी राख्नु भएको छ। र यसै क्रममा नै यसबाजी पनि यहाँ कालेबुङ आर्टिस्ट एसोसिएसनको आयोजनामा यो 4 दिवसीय पेन्टिङ एक्जिबिसन यो राखिएको छ। कहीँ न कहीँ यहाँ जति पनि पेन्टिङहरू राखिएका छन्, यो पेन्टिङ मानिसहरूले कलाप्रेमीहरूले आएर यो मन पराएर उहाँले आफ्नो खरिद पनि गर्न सक्छन्। घरको कुनै तपाईँको ड्रइङ रुम, सिटिङ रुमको कहीँ न कहीँ एउटा शोभा बढाउन सक्नुहुनेछ। यो यस्तो अवसर पनि यहाँ कलाकारहरूले दिएका छन्। र बिहान लगभग 11 बजेदेखिको तपाईँको सुरु भएको यो लाइभ आर्ट पेन्टिङ जुन छ, आर्ट पेन्टिङ जुन छ, यो सिधा हामी बिहानदेखि नै तपाईँलाई माने देखाइरहेछौँ। लगभग अहिलेको अपराह्नको 2 बज्दैछ, ठ्याक्कै अहिले 2 बज्यो। यो 2 बजीको अन्तरालसम्म आइपुग्दाखेरि एकपल्ट हामी सरसर लगभग अलमोस्ट समाप्त भइसकेको छ। बिहान हामीले देखाएको जुन चित्रहरू छ, जस्तै यहाँ हाम्रो रतन भट्टराईज्यूको जुन चित्र छ, यो चित्र मोटामोटी कम्प्लिट भइसकेको हामीले देख्दैछौँ। रतनजी, तपाईँको यो अलमोस्ट कम्प्लिट भएको हो?
हजुर, अलमोस्ट कम्प्लिट भइसकेकै छ। अलिअलि अब सुकेपछि यताउता 2-3 जग्गा एउटा टचिङ मात्रै जान्छ।
यसको थिम के हो अलिकति लास्टमा अन्त्यमा? अब यो हामीले हेर्दछ जतासुकै रङ दलेको मात्रै हामी देख्छौँ होइन, जस्तै खुल्ला आँखाले झलस्स हेर्दाखेरि त यसको के थिम के हो, यसलाई यो चित्रले भन्नु के चाहेको छ?
यो चित्रले भन्नु अब तपाईँले ठिकै भन्नुभयो कि यो कलर जतासुकै दलिरहेको छ, तर अब एक्चुलीमा भन्नु हो भनेदेखिको यो चित्रले मान्छेले जे सोच्यो त्यही कुरा देख्छ। यदि उसले सौन्दर्यकरणमा जान्छ भनेदेखिको त्यही देख्छ, यदि उसले एउटा समाजको विकृतितिर गयो भनेदेखि उसले त्यही देख्छ, या अब उसले होइन म त मेरो लाइफ त कलरफुल जिउँछु भन्यो भने पनि त्यही देख्छ, या त म नेचरसँग बस्छु भन्यो भने पनि त्यही देख्छ। र यो कन्टेम्पोरेरी त्यो टाइपको एउटा एब्स्ट्र्याक्ट पनि हो, अनि त्यसमा लिएर मैले यो बनाएको। तर यसमा फेरि एउटा तपाईँले देख्नुहुँदैछ यहाँ बिल्डिङ, बिल्डिङ पछि फेरि अर्को बिल्डिङ, अर्को बिल्डिङ, फेरि अर्को बिल्डिङ, फेरि एउटा अगाडि बिल्डिङ छ, यहाँ पछाडि मान्छेहरू पनि छ, यहाँ अगाडिपट्टि यहाँ मान्छेहरूको एउटा सानो छाया भनौँ न, किन भन्दाखेरि यो बिल्डिङ त स्वतः बनिँदैन, यो मान्छेको एउटा क्रिएसन हुन्छ। तर मैले समाजमा अगर आउँदै गरेको कुनै पनि विकृतिहरू छ या अब नानीहरूले अहिले गर्दै गरेको अब जस्तै ड्रग एडिक्टहरू भयो, मैले अघि नै तपाईँलाई भनिहालेँ नि, अनि हो त्यो विषयलाई लिएर पनि हामीहरू अहिले गम्भीर हुनु जरुरी छ। र अर्को कुरा चाहिँ नानीहरूले यो पनि होस् कि जस्तो हामी अहिले मार्किङ सिस्टममा मैले अघि तपाईँलाई भनिहालेँ कि जस्तो हामी मार्किङ सिस्टममा गएर अहिले 100% या 99% हुन त यो वास्तविकता छ, किनभने यो पेन्टिङ त्यत्तिकै चाहिँ यहाँ कोरिएको छैन। किन भन्दा नानीहरूलाई यो कुरा चाहिँ एहसास होस् कि क्रिएसन भन्ने कुरा तिमीले जे पनि गर त्यही क्रिएसन हो, त्यसलाई यथार्थ रूपमा तिमीले हाल्नु चाहिँ त्यो तिम्रो समझ हो। त्यसैले गर्दाखेरि चाहिँ यो नानीहरूलाई त म विशेष गरी भन्छु यसमा डराउने कुरा केही पनि छैन। सिम्पल एउटा क्यानभस लियो, कलर फ्यात फ्यात फ्याँक्यो, तर त्यसलाई चिन्तन चाहिँ गर्नु पर्यो कि यो कलरले मलाई के भन्दैछ र त्यो कलरले मलाई के भन्दैछ, र कुन चाहिँ कलर आउँदाखेरि चाहिँ मलाई बजारमा निक्लेको लुगाहरू जस्तै हो कि मलाई आज यो कलर मनपर्छ तर एक महिना बादमा फेरि अर्को कलर मनपर्छ, त्यही हिसाबको यो एउटा कन्टेम्पोरेरी पेन्टिङ हो।
माने कन्टेम्पोरेरी एउटा समकालीन एउटा एब्स्ट्र्याक्ट नै हो यो।
हजुर, यो एब्स्ट्र्याक्ट नै हो। र नानी म विशेष गरी जतिले पनि यो पेन्टिङ हेर्नुहुन्छ उहाँलाई कता न कता चाहिँ यो कुरा रसमा भिज्छ कि होइन म मेरो लाइफलाई यसरी जिउँछु, एउटा आत्मविश्वास चाहिँ बढेर जान्छ र त्यो हिसाबले चाहिँ मैले यो पेन्टिङ कोरेको। हुन त म मान्छेलाई हेरेर कोरेको होइन, म मेरो आफ्नै हृदय निकालेर राखेको मात्रै हो।
चित्रकारको एउटा उयो नै त्यही हुन्छ कि भावना त्यही हुन्छ कि आफ्नो जो भित्र मनमा जो भावना हुन्छ त्यो भावनालाई चाहिँ क्यानभासमा तपाईँहरू उतार्नुहुन्छ। सम्भवतः चित्रकारिता पनि त्यही नै होला।
हजुर हजुर, त्यही हो। किन भन्दाखेरि हामी जहीँ गएर जे पनि गरौँ न आफ्नो इच्छा र आकाङ्क्षालाई लिएर नै त हामीले गरेको हुन्छौँ। अनि त्यसैले गर्दाखेरि चाहिँ यो पनि त मेरो इच्छा हो, तर दर्शकवृन्दले मन पराउनु नपराउनुमा क्वेसन जाँदैन। यहाँनिर चाहिँ यो जान्छ कि दर्शकवृन्दकोमा चाहिँ कतिको चाहिँ चाहना जाग्यो कि आफूलाई चाहिँ स्वतः आफैमा चाहिँ समझ आयो कि अहो म त यो रहेछु भन्ने एउटा एबिलिटी। किनभने मान्छे त अहिले त्यही त म त यो गर्छु भन्छु, त्यो गर्छु भन्छु, यो गर्छु भन्छु, हुँदै हुँदैन भन्ने एउटा हिसाबको। किनभने त्यो त हामीलाई समाजमा बनिँदै आएको नौलो जुन चाहिँ सोचहरू आउँछ त्यसले परिवर्तन दिइरहेको छ नि त। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ अब भावी पिँढीसम्म पनि यो पेन्टिङले चाहिँ यही दर्शाउँछ कि मन चाहिँ कहिले मर्दैन।
गुड है, thank you है। तपाईँलाई शुभकामना, बेस्ट अफ लक है। कि तपाईँको दर्शकवृन्दले कहीँ न कहीँ यो कुरोलाई माने कलाप्रेमीहरूले यो कुरोलाई बुझ्नेछन्, यसको भाव बुझ्नेछन् है, हामी आशा गरौँ है।
धन्यवाद छ तपाईँलाई पनि।
त्यस्तै प्रकारले अन्य एकजना हाम्रो रिचार्ड लेप्चा उहाँ, हजुर होइन, प्रायः प्रायः तपाईँको अलमोस्ट सकेको हो यो
प्रायः प्रायः भन्दा नि अब फिनिसिङ टचहरू छ।
फाइनल टच भनौँ न है।
हजुर, अब फाइनल टचहरू हो। यो स्टार्टिङ मात्रै यो बेस हो यो कलर, अब यसमा लाइटहरू आउनु छ, फिनिसिङहरू त्यो गर्नु अलिक टाइम लाग्छ यसको।
रेड पान्डा यो तपाईँले माने बनाउनु हुँदैछ है, यसको फाइनल टच अहिले हुँदैछ। दर्शक पनि हुन्छ, धन्यवाद है। तपाईँलाई मैले भने अहिले 2 बजीको समय हुँदैछ, 2 पनि 2 नागिसकेको छ र अहिले मोटामोटी प्रायः प्रायः सकिन आँटेको छ यसको माने चित्रहरू। त्योमध्ये अघि टिका प्रधान जो यो एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँको यो मोटामोटी सकिसकेको छ, उहाँले फाइनल दिइसक्नु भएको छ भनेदेखिको यता संयोजक जो हुनुहुन्छ श्री चुडामणि लाबरज्यूको, उहाँको पनि फाइनल टच। अहिले चुडामणिज्यू तपाईँ कति पर्सेन्टेजमा आइपुग्नु भयो?
म अब अलमोस्ट सकिएको मेरो, जस्ट एउटा यसलाई ब्युटिफिकेसन दिनुको लागि मात्रै एउटा टच गरिरहेको छु, फाइनल टच गरेर।
फाइनल टच भनौँ न है। अच्छा सुन्नुहोस्, तपाईँ त यो जम्मै आयोजनाको एउटा कोअर्डिनेटर पनि तपाईँ हुनुहुन्छ कि, यहाँनिर राखिएका जति पनि चित्रहरू छन् है, अब यो माने आज बनाएकोहरू छन्, यिनीहरू चाहिँ के गर्छन्? यो पनि उसमै राख्छ, प्रदर्शनमै राख्छ या त के गर्छ?
यो अहिले अब आज सकेको चाहिँ आज पनि प्रदर्शनीमा राख्छौँ। अब भोलि 3 तारिक नि, 3 तारिक 4 तारिकसम्म यदि अब भिजिटर्सहरूले यदि मन परायो भने हामी यसलाई सेल गर्छौँ, नत्र भने चाहिँ हामी नेक्स्ट काहीँ पनि हाम्रो यस्तो अब अरू जग्गाहरूमा हामीलाई जब इन्भाइट गर्छ कालिम्पोङ आर्ट एसोसिएसनलाई, हामीले कतिको बनाइराखेको हो, रेडिमेड हुँदैन, त्यति बेला हामी यो नक्साहरू हामी पठाउने हो।
यो जुन तपाईँले अहिले बनाउनु भयो, मोटामोटी फाइनल भइसकेको छ। यो एउटा ल्यान्डस्केपमा हामी के देख्दैछौँ, एउटा के भन्नु, एउटा प्राकृतिक एउटा दृश्य।
प्राकृतिक सौन्दर्य मात्रै मैले बनाएको। यसमा खालि त्यो आफ्नो एउटा सोखको लागि, मतलब आफ्नो एक्सपिरियन्स दर्शाउनुको लागि कति टाइममा हामीले यतिको पिक्चर बनाउनु सक्छौँ भनेर मात्रै अहिले हामीले गरिरहेको छौँ। हजुर,
यो पिक्चरले केही मेसेज के दिएको छ?
यसको मेसेजलाई दिएको छैन, के पनि मेसेज दिएको छैन। मलाई मन परेको सब्जेक्ट थियो र मन परेको त्यो
कुनै एउटा छटा तपाईँले मन पराउनु भयो, त्यो तपाईँले क्यानभासमा उतार्नु भयो, त्यही नै चित्र भयो है।
क्यानभसमा उतारेको त्यति मात्रै हो। हजुर।
होइन, कहीँ न कहीँ उहाँले जुन भन्नुहुन्छ, चित्रकारले भन्नुहुन्छ, हामीलाई लाग्छ सजिलो जस्तो लाग्छ, तर मनमा उब्जेका कुराहरू, मनमा उब्जेका भावनाहरूलाई यसरी क्यानभासमा उतार्नु झनै हामी आम मानिसहरूको निम्ति अत्यन्तै यो गाह्रो विषय हो। तर पनि काहीँ न काहीँ त्यसरी क्यानभासमा मनका कुराहरूलाई, मनका भावनाहरूलाई उतार्नु नै सम्भवतः चित्रकारिता हुनसक्छ। त्यस्तो प्रकारले एकजना यहाँ गान्तोकबाट आउनुभएको चित्रकार हुनुहुन्छ, उहाँको पनि यहाँ अलमोस्ट सकिसकेको छ, अलमोस्ट सकिसकेको यो हामी देख्दैछौँ भनेदेखिको। त्यस्तै प्रकारले यहाँ जोरथाङबाट आउनुभएको आस कुमार राईज्यूको तपाईँको चित्र यो मोटामोटी सकेको अब आजको
अब म केन्द्रबिन्दुतिर लाग्दैछु। अब अन्तिम स्टक प्ले छ हजुर, फाइनल अब स्टकमा जान आँटेको छु।
भने चाहिँ माने है।
हजुर,
अच्छा, यो चित्र हामी त इन्डियन जस्तो देख्दैछौँ, यो के हो, यो चित्र के भन्नु खोजेको?
एक्चुअलमा चाहिँ हर्षासु अथवा ह्याप्पिनेसलाई चाहिँ रङबाट दर्शाउन चाहेको।
जो मान्छेको हर्ष हुन्छ है, एक्साइटमेन्ट हुन्छ,
हजुर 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 हजुर, यो जो हजुर हजुर यस यस, यो जो हाम्रो मनको कालोपन अथवा अँध्यारो अथवा मनको बेखुसी है, अब उदासीनलाई है अब मतलब तोडेर है त्यसको त्यसलाई जितेर चाहिँ अब खुसीले चाहिँ अब राज गर्दै गरेको है, अब उछालिँदै गरेको त्यस्तो किसिमको एउटा।
त्यो एउटा यो चित्रले त्यो बोलेको छ हुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई गुड लक है, त ठिक छ, तपाईँ यसलाई कम्प्लिट गर्नुहोस् है। त्यस्तो प्रकारले हाम्रो एमटी लेप्चा जो हाम्रो यहीँ सूचना एवं सांस्कृतिक विभागकै अधिकारी हुनुहुन्थ्यो, उहाँले अलमोस्ट कम्प्लिट गर्नुभएको छ। यो एउटा कुनै एउटा गाउँको एउटा सिन उहाँले यहाँनिर बनाउनु भएको छ। अहिले उहाँ यहाँ हुनुहुन्न, सम्भवतः उहाँ खाना खानु या त गइसक्नु भएको छ। त्यस्तै प्रकारले हाम्रो डाक्टर ग्राम्स होम्सका आर्ट टिचर हुनुहुन्छ, उहाँले जुन डाक्टर ग्राम्स होम्सको आर्ट टिचर हुनुहुन्छ मिस्टर शेर्पा हुनुहुन्छ, उहाँले यो भगवान् बुद्धको जुन आकृति जुन छ यो अब हामी त त्यही देख्दैछौँ, त्यो उहाँले बनाउनु भएको छ। यो पनि अलमोस्ट सक्ने सक्ने बेलामा आइसकेको हामी देख्दैछौँ। र विशेष गरी यहाँनिर श्री गान्तोकबाट आउनुभएको श्री वरिष्ठ चित्रकार श्री हेम खवासज्यू यहाँ हुनुहुन्छ। सर, तपाईँको यो फाइनलमा आइपुगेको हो सर?
अब सक्नु आँटेको छु मैले, हजुर फाइनलमा आइपुग्यो।
अच्छा, फाइनलमा भन्नुपर्दा यो चित्रले के के भनिरहेको छ सर? अलिक
यो त जङ्गलको एउटा गाउँले वातावरण हो कि खासमा चाहिँ, किनभने गाउँको मान्छेले सौदा जङ्गलबाट दाउराहरू बोकेर ल्याउँछ घरमा, केटाकेटीहरूले बस्तीको ठाउँमा काम गर्छ। त्यो चाहिँ विशेष गरेर हिल एरियामा ब्याकग्राउन्ड सिनेरी हिमाल राख्दाखेरि चाहिँ अलिक राम्रो देख्छ भनेर चाहिँ मैले त्यो प्रकारले बनाएको। अब यहाँनिर चाहिँ अलिकति खोला नदी अलिअलि पानी बग्दै गरेको बनाउनुपर्छ, अलिअलि जङ्गल, त्यसो गर्दै सेटिङ गर्दै आउँदाखेरि सक्नु आँटेको छौँ। अन्त यहाँको चाहिँ अब यो बस्तीको वातावरण बताउँछ एउटा सुन्दर।
तपाईँले कुनै कलाप्रेमीले यो खरिद गर्नु चाह्यो भने यो के सेलेबल हो?
यो सायद अब हामीलाई वर्कसपमा बोलाएको छ, उहाँहरूले सायद के गर्नुहुन्छ त्यो मलाई त्यति याद भएन हो। म्याट्रिक्सहरू सबै उहाँको हो, रङहरू क्यानभसहरू हामीले चाहिँ खालि बनाउनुको लागि मात्रै बोलाउनु भएको थियो। हजुर हजुर।
अच्छा अच्छा, ए हुन्छ है। यसको थिम चाहिँ त्यही छ, थिम भनेपछि यसको सन्देश त्यही छ, एउटा बस्तीको एउटा है, एउटा गाउँको एउटा दृश्य है हुन्छ। उहाँ हुनुहुन्छ हेम खवास, वरिष्ठ चित्रकार। उनी बेसिकली डुवर्सबाट भए तापनि, सामसिङबाट भए तापनि उनी अहिले गान्तोकमा उहाँ बस्नु भएको छ। यहाँबाट, यहाँ खरसाङबाट हुनुहुन्छ सर।
हजुर हजुर, भन्नुहोस् अब।
तपाईँको हजुर यो सक्नु आँटेको
होइन, सकेको छुइनँ, अहिले सेकेन्ड कोटिङ हुँदैछ।
यो सेकेन्ड कोटिङ।
हजुर, अन्त यसको बादमा फाइनल कोटिङ फेरि हुन्छ, फेरि फाइनल कोटिङ।
ए, यसको बादमा फेरि पनि हुन्छ है, अलिक टाइम लाग्ने रहेछ भनेपछि है।
हजुर हजुर, अलिक टाइम लाग्छ।
अच्छा सर, यो चित्र के बनाउनु भएको तपाईँले अलिकति बताइदिनु।
यो हाम्रो कञ्चनजङ्घा जुन चाहिँ रेन्ज छ त्यसको एकदम पश्चिमपट्टिको कुम्भकर्ण पर्वत पनि भन्छ यसलाई, जानु भनी पनि भन्छ। त्यो जानुको नक्सा बनाउँदैछु म। र यता यो जुन चाहिँ सानो बनाएको छु त्यो काङपिक हो है। यो चाहिँ जोङ्रीको छेउमा पुगेर देख्दाखेरि चाहिँ यस्तो देख्छ। यो यतापट्टिबाट देखिँदैन, यो जोङ्रीको त्यहाँ पुगेपछि चाहिँ यस्तो देखिन्छ। र त्यो बनाउँदैछु। र बनाइसकेपछि चाहिँ अहिले पछाडि हेर्नुहोस् तपाईँहरू, फेरि फिनिसिङमा आइसकेपछि चाहिँ छैन, अहिले सेकेन्ड कोटिङ हुँदैछ।
यो फिनिसिङ भइसकेको छैन।
अब थर्ड कोटिङमा चाहिँ फिनिसिङ हुन्छ। यो झन्डै आधा घन्टा एक घन्टा लाग्छ।
सरको शुभ नाम त के पो थियो?
बिबी र शैली खरसाङबाट।
तपाईँको माथि पनि छ नि, यो प्रदर्शनमा पनि राख्नु भएको छ है।
हजुर, प्रदर्शन। हजुर, त्यहाँ चाहिँ पोर्ट्रेटहरू छ विशेष गरिकन, र दुईवटा सिनेरिजहरू छ सानसानो। अब यो चाहिँ गर्दैछु।
हुन्छ हुन्छ, all the best, good luck. हजुर, उहाँ हुनुहुन्छ बिबी रसाइली खरसाङबाट वरिष्ठ चित्रकार। उहाँले एउटा कञ्चनजङ्घाको त्यहाँ माने जुन एउटा हिमाल जुन उहाँले जुन बनाउने प्रयास माने बनाइरहनु भएको छ, यो कम्प्लिट भएको छैन भनेर अहिले भन्नुहुँदैछ। फाइनल भएपछि के कस्तो हुन्छ त्यो पनि हामी देखाउने कोसिस तपाईँलाई हामी देखाउनेछौँ। र अहिले हामीसित हुनुहुन्छ अलगढाबाट आउनुभएको यहाँ कलाकार हुनुहुन्छ। हजुर, तपाईँको यो अलमोस्ट सकिसकेको हो?
अझै यो धेरै छ हुनु त है।
अझै छ है पुरै
हजुर, यो त अब फर्स्ट कोटिङ यता अब फर्स्ट कोट भएको छ है।
चेरी ट्री है?
अलिकति यता अब भनौँ यस्ता फाइनल टच चाहिँ बाँकी छ है। यताको फर्स्ट कोट मात्रै भइरहेछ, यहाँ फर्स्ट कोट मात्रै भइरहेछ, अब यहाँनिर फर्स्ट कोट भइरहेछ है। अन्त म यसलाई चाहिँ अब मोरलेस फाइनलै गरौँ भन्ने म सोचिरहेको छु, किनभने यो स्काईको निकाल्ने कि अन्त भनेर चाहिँ यसको लागि चाहिँ अब फाइनल
अहिले आज भित्रमा फाइनल हुन्छ
हुन्छ यो। तर टाइम चाहिँ लाग्छ अलिकति, बेलुका चाहिँ हुन्छ होला। कति बजे अब 2:30, 3, 4 बजीभित्रमा म चाहिँ ट्राई गर्दैछु, हेरौँ
चाहिँ बज्न सक्छ है।
है। 4 चाहिँ बज्नु सक्छ।
त्यसो भनेदेखि त तपाईँ कहाँ अलगढाबाट के नाम पो भन्नुभयो?
मेरो नाम जेसन राई।
जेसन राई। तपाईँ हुनु अलगढाबाट हुनुहुन्छ, उहाँ स्थानीय लोकल यहाँकै माने कलाकार हुनुहुन्छ। अच्छा, यो चित्रले अघि भन्नुभयो तपाईँले यो चेरी ट्री तपाईँले भन्नुभयो है, काहीँ न काहीँ फेसबुकमा देखेको एउटा कुनै चित्रबाट तपाईँ अनुप्रेरित हुनुभएको छ अघि। यसले एउटा के मेसेज त तपाईँ माने दिनु चाहनुहुन्छ?
अब यसको म्यासेज त के भन्नु भने यसको आजको हाम्रो यो आर्टिस्ट एसोसिएसन है, हामी मेम्बर यो बनाउनु आएर है, यसरी ओपन पेन्टिङ गर्नु एउटा सौभाग्यको कुरो पनि हो प्रथम त है। र आजको यो पेन्टिङको यो हामीले ओपन पेन्टिङ गरेकोमा चाहिँ अब यो वर्कसप गरेकोमा चाहिँ अब नानीहरू विशेष गरी है, उनीहरूलाई इन्करेज होस्, इन्सपायर होस् है। They should get a encouragement from us होइन। This kind of talent should not be hidden from them है। लाइक that मैले त्यस्तो सोचेर चाहिँ अब हामीले गर्दैछौँ है। तर अब मेरो यो पेन्टिङको त्यो चाहिँ जेनरल भ्यू भयो। अब मेरो यो पेन्टिङले चाहिँ के गर्छ भने अब जस्तै नेचरकै कुरा गर्नु भने है, हामी सधैँ पनि एउटा नेचरसँग डुलिरहने लडिरहने मान्छे हौँ है। र अब हामीलाई नेचरले चाहिँ अब एउटा शान्त वातावरण दिएर हामीलाई खुसी तुल्याउँछ जहिले पनि। त्यसै कारण अब यो एउटा दृश्य हो मैले बनाउँदै गरेको चाहिँ, जुन दृश्यमा चाहिँ अब सायद मेरो भाग्यले यो ठाउँ पुग्नु पाउँदिनँ होला मैले बनाउँदै गरेको ठाउँ, तर पनि मेरो पेन्टिङद्वारा चाहिँ उनीहरूले अनुभव गरोस्, हामीले यस्तो हेऱ्यौँ, मजा लाग्यो, मजा बनाएको होस् है। अब जस्तै म यहाँ बनाउँदैछु, म चाहिँ यही भित्र छु, मेरो जतिको सोच छ र जतिको मेरो मुटु यहाँ छ अहिले चाहिँ, र म त यसमा डुबिरहेको छु है। यो हेर्ने पनि डुबिदियोस् है भन्ने चाहिँ मेरो एउटा क्या हो, जस्तै एउटा सङ्कल्प है, मेरो एउटा प्रयास छ। हुन्छ।
बहुत बहुत धन्यवाद। उहाँ स्थानीय कलाकार अलगढाबाट हुनुहुन्छ जेसन राई। उहाँले अत्यन्तै मिठो कुरा गर्नुभयो कि उहाँ आफै स्वयं त्यो यो दृश्यमा उहाँ समाहित हुनुहुन्छ, समावेश हुनुहुन्छ र जसले पनि यो चित्र अवलोकन गर्नेछन् अर्थात् हेर्नेछन् उनीहरू पनि यो चित्रभित्र नै डुबिदियोस् या त समावेश भइदियोस् भन्ने उहाँको काहीँ न काहीँ एउटा सदिच्छा छ। र दर्शकवृन्द, आज दोस्रो दिन हो यो 4 दिवसीय आर्ट एक्जिबिसन जुन छ यो टाउन हलमा हिजोबाट सुरु भएको थियो भनेदेखि आज दोस्रो दिन यहाँनिर यो लाइभ पेन्टिङ त्यो चलिरहेछ, एउटा तपाईँको एउटा वर्कसप यो चलिरहेछ। यहाँ विभिन्न जति पनि चित्रकारहरूले जति पनि भाग लिएका छन् उहाँहरूको यहाँ हामी तपाईँलाई यताबाट आएर क्यामेराम्यानलाई यहाँबाट म देखाउन लाउँछु। प्रायः प्रायः यो जम्मै चित्रहरू अलमोस्ट हामी एकैछिन भन्छौँ 80 to 90% आजको निम्ति यो कम्प्लिट भइसकेको छ। र यहाँ विभिन्न भावभङ्गी र विभिन्न एउटा सन्देश दिएर चित्रकारहरूले बनाएको चित्रहरू अनि त्यो चित्रकारहरूका अभिव्यक्तिहरू, मनका कुराहरू हामीले गोर्खा च्यानल मार्फत तपाईँहरूको समक्षमा हामीले लिएर आउन सक्यौँ। र यो चित्रहरू जति पनि छन् यो चित्र पनि यही प्रदर्शनीकै भित्र आउँछ भनेर अघि हामीलाई चुडामणि लाबर जो यसको यो आयोजनाको कोअर्डिनेटर हुनुहुन्छ उहाँले बताइसक्नु भएको छ। र यी आज बनाएको चित्र पनि प्रदर्शनीका साथसाथ यो बिक्रीको निम्ति पनि हो। कसैले पनि कलाप्रेमीहरू आएर यो चित्र हेरेर मन पराएर उहाँले यसलाई क्रय पनि गर्नु सक्नेछन् भन्ने कुरा अहिले हामीलाई जनाएको छ। र आजको निम्ति हामी गोर्खा च्यानलबाट यो कार्यक्रम यो जुन छ यो कार्यक्रमलाई कभर जुन हामी हिजोदेखि गरिरहेका छौँ र आज दोस्रो दिनको निम्ति हामी यतिमै हामी राख्न चाहन्छौँ। भोलि यी आज बनाएको चित्रहरू सम्पूर्ण हमारे कम्प्लिट भएको चित्रहरू हामी तपाईँलाई देखाउनेछौँ। क्यामेराम्यान राहुल लेप्चाको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।